प्रधानमन्त्री सुशीला कार्कीले बोलाइन् सुरक्षा परिषदको बैठक। राष्ट्रिय सुरक्षा चुनौतीबारे छलफल। आगामी निर्वाचनमा सेना परिचालन गर्न सुरक्षा परिषदको सिफारिस। स्थितिलाई नियन्त्रणमा लिन 4 सेल अश्रु ग्यास प्रहार, 2 राउन्ड हवाई फायर। जेनजी युवाहरूलाई बाराका सिडिओद्वारा वार्ताको आह्वान। जेनजी युवा भन्छन् मुक्का हान्नेलाई पक्राउ गरेपछि मात्र वार्ता हुन्छ। बारामा शान्ति सुरक्षा मजबुत बनाउन सरकारलाई राष्ट्रिय मानवाधिकार आयोगको निर्देशन। सिमरामा जारी तनाव हिंसात्मक हुन नदिन सबैले संयमता अपनाउन नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको आग्रह। सिमरामा जारी युवाहरूको आन्दोलन शुक्रबार 10 बजेसम्मका लागि स्थगित। च्यासलमा 8 घण्टा बस्यो नेकपा एमालेको सचिवालय बैठक। बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भने अध्यक्षमा प्रतिस्पर्धा गर्न तयार छु। एमाले अध्यक्ष केपी ओलीको भनाई माधव नेपाल र भीम रावलको जस्तो हालत नहोस्, स्वस्थ प्रतिस्पर्धा गरौं। महाधिवेशनका लागि एमाले बनायो विभिन्न समिति। नेकपा एकीकृतबाट फर्केका नेता प्रतिनिधि बन्ने। एमाले भन्यो हाम्रा सभामा घुसपैठ हुन सक्छ, स्वयंसेवक तम तयार छन्। काङ्ग्रेसमा सल्टिएन महाधिवेशनको मिति विवाद, चुनाव अघिकै कार्यतालिका ल्याएर सहमति जुटाउने प्रयास। 25 भाइका प्रतिनिधिसँग सभापति शेरबहादुर देउवाले भने पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउनुहोस्। काङ्ग्रेस पूर्व उपसभापति विमलेन्द्र निधिको प्रस्ताव, अहिले निर्वाचनलाई नै प्राथमिकता दिउँ, महाधिवेशन वैशाखमा गरौँ। प्रधानमन्त्री र नेकपा माओवादीका शीर्ष नेताहरूबीच भेटवार्ता, के भयो कुराकानी, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। नेपाली कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टीबीच एकता अन्तिम चरणमा। जसपासँगको एकताको सहमतिलाई आज अन्तिम रूप दिइने नेता प्रकाश ज्वालाको दावी। जेनजीसँग अन्तर्क्रिया गर्दै नेकपा प्रचण्डले प्रत्यक्ष संवाद गर्ने। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालद्वारा नयाँ संसद भवनको अनुगमन। निर्माणाधीन संघीय संसद भवनलाई समयमै सम्पन्न गर्न सभामुख घिमिरेको निर्देशन। मंसिरभित्रै राष्ट्रिय सभाको अधिवेशन आह्वान हुने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको जिकिर। निर्वाचनका लागि सरकारको एकलव्य दृष्टि जरुरी रहेको प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेसको भनाई। निर्वाचन हुनेमा काङ्ग्रेस एमाले छैनन् विश्वस्त। तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नु सरकारको प्रमुख कार्यभार रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। सम्भव भएसम्म विद्युतीय माध्यमबाट सेवा दिन गृहमन्त्री अर्यालको निर्देशन। फागुन 21मा हुने निर्वाचनका लागि मङ्सिर 21देखि 27सम्म मतदाता नामावली सच्याउन सकिने। जुम्लामा 2 मतदान केन्द्र थप गर्न निर्वाचन आयोगमा सिफारिस। मुख्य सचिव एकनारायण अर्यालसँग जाँचबुझ आयोगको सोधपुछ। सर्वोच्च अदालतलाई सभामुख देवराज घिमिरेको जवाफ। राष्ट्रपतिले संविधानको व्यवस्था विपरीत कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नुभयो। सर्वोच्चलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको जवाब। विध्वंसका लाभग्राही नै यस्तो अवस्थाका सिर्जनाकर्ता हुन्। दुर्गा प्रसाईलाई 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। सहकारी ठगी प्रकरणमा रवि र छविको मुद्दा स्थगित। सहकारी समस्या छलफलबाट समाधान गर्न समस्याग्रस्त समितिको आग्रह। मधेसका तत्कालीन सभामुखबाट नियुक्त करार कर्मचारी हटाउन माग। सरकार र बञ्चरे डाँडाका स्थानीयहरूबीच 11 बुँदे सहमति। अब काठमाडौँको फोहोर उठ्ने। सशस्त्रका 285 अस्थायी कार्यालय अब स्थायी। कूटनीतिक नियोगको सुरक्षा हेर्ने गुल्म अब गण। संचार मन्त्री जगदीश खरेलले गरे पत्रकारिता तथा आम संचार केन्द्रीय विभागको निरीक्षण। आर्थिक अवस्था कमजोर भई उपचार गर्न नसकेका भीमबहादुर मगरलाई नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माको सहयोग। अमेरिकाबाट 35 नेपाली डिपोर्ट, विद्यार्थी भिसाका पनि फर्काइए। डिपोर्ट भएका 35 नेपालीसँग प्रहरीको सोधपुछ। सोह्रखुट्टेमा मोटरसाइकल र स्कुटर ठोकिँदा एकजनाको मृत्यु। मिथिलाञ्चलमा विवाह पञ्चमी महोत्सव सुरु। पहिलो दिन राम लक्ष्मणलाई गराइयो नगर दर्शन। चलचित्रकर्मीहरू भन्छन् विधेयकले चलचित्र क्षेत्र नै बुझ्न सकेन। भारतद्वारा हेटौँडामा 70 मिटर लामो मोड्युलर पुल तथा पुल जडान गर्न प्रयोग हुने विशेष उपकरणहरू हस्तान्तरण। सरकारले रुग्ण आयोजनाको ठेक्का तोड्दा बैंकहरूको खराब कर्जा बढ्ने। बिहिबार झिनो अङ्कले घट्यो सेयर बजार। पाकिस्तानी सेनाको कारबाहीमा अफगान सीमा क्षेत्रमा 23 आतंककारीको मृत्यु। उत्तर प्रदेशमा ढुङ्गा खानी भत्किँदा 7 जनाको मृत्यु। 267 जना सवार यात्रुवाहक पानी जहाज दक्षिण कोरियामा दुर्घटनाग्रस्त। रुससँगको कूटनीतिक सम्बन्ध पुनर्जीवित गर्न अङ्कारामा एर्दोगान र जेलेन्स्की बीच भेटवार्ता। खेलखबरमा जारी नेपाल प्रिमियर लिग एनपिएलमा लुम्बिनी लायन्सको विजयी सुरुवात। फिफा वरीयतामा नेपाल 2 स्थान तल झर्यो। र आजको हेल्थ टिप्समा रहनेछ सूर्य स्नान प्रकृतिको निशुल्क औषधि। सूर्य स्नान गर्ने विधि र यसको महत्त्वको विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 मङ्सिर 5 गते शुक्रबार, नेपाल सम्बत 1146 सन् 2025 नोभेम्बर 21 तारिक, मार्ग शुक्ल पक्षको प्रतिपदा तिथि। आज विश्व टेलिभिजन दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री सुशीला कार्कीले बोलाइन् सुरक्षा परिषदको बैठक, राष्ट्रिय सुरक्षा चुनौतीबारे छलफल। यस सम्बन्धी प्रसङ्गबाट प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाउनु भएको छ। बिहिबार सिंहदरबार स्थित राष्ट्रिय सुरक्षा परिषदको कार्यालयमा बसेको बैठकले देशको पछिल्लो सुरक्षा अवस्था र त्यसले पार्न सक्ने सम्भावित चुनौतीबारे छलफल गरेको छ। बुधबार र बिहिबार मात्रै बाराको सिमरामा देखिएको जेन्जी र नेकपा एमाले बीचको झडप, त्यसबाट उत्पन्न परिस्थिति र समग्र देशको पछिल्लो सुरक्षा अवस्थाबारे परिषदमा छलफल भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा बसेको 41औं बैठकमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, मुख्य सचिव एकनारायण अर्याल, प्रधान सेनापति अशोक राज सिगदेल, रक्षा सचिव सुमनराज अर्याल सहभागी हुनुहुन्थ्यो। बैठकमा राष्ट्रिय सुरक्षामा आउन सक्ने चुनौती तथा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा देखा परेका पछिल्ला घटनाक्रमले राष्ट्रिय सुरक्षामा पार्न सक्ने प्रभावबारे छलफल भएको रक्षा सचिव अर्यालले बताउनुभयो। यस्ता चुनौतीहरूको सामना गर्न अपनाउनु पर्ने रणनीतिबारे पनि छलफल भएको बताइएको छ। त्यस्तै बैठकले परिषदको 8औं वार्षिक प्रतिवेदनको मस्यौदामाथि समेत छलफल गरेको छ। मस्यौदालाई आवश्यक संशोधनसहित स्वीकृत गरी राष्ट्रपति समक्ष पेश गर्ने निर्णय बैठकले गरेको रक्षा सचिव अर्यालले बताउनुभयो। त्यस्तै निर्वाचनका लागि सेना परिचालन गर्न सरकार समक्ष पेश गर्ने पनि निर्णय बैठकले गरेको छ। बैठकले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि सेना परिचालन गर्न सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न गराउन सेना परिचालन गर्न सरकार समक्ष सिफारिस गर्ने निर्णय भएको रक्षा सचिव अर्यालले बताउनुभयो। राष्ट्रिय सुरक्षा परिषदको बैठकले राष्ट्रिय सुरक्षा परिषदको 8औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2081-82 को मस्यौदा आवश्यक संशोधन सहित स्वीकृत गरेको छ। बिहिबार सिंहदरबारमा बसेको सुरक्षा परिषदको बैठकले यो निर्णय गरेको हो। बैठकले नेपालको संविधानको भाग 28 को धारा 266 को उपधारा 3 बमोजिम राष्ट्रपति रामचन्द्र पौडेल समक्ष उक्त मस्यौदा पेश गर्ने निर्णय गरेको हो। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्यको निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न नेपालको संविधानको धारा 266 को उपधारा 1 बमोजिम नेपाली सेनाको परिचालन गर्न नेपाल सरकार मन्त्री परिषद समक्ष सिफारिस गर्ने समेत निर्णय भएको छ। बाराको सिमरामा बिहिबार पनि प्रदर्शन भएको छ। नेकपा एमालेका नेता कार्यकर्ता र जेन्जी युवा बीचको विवादले बुधबार दिनभर तनावग्रस्त सिमरामा बिहिबार दोस्रो दिन पनि प्रदर्शन भएको छ। प्रदर्शनपछि उत्पन्न तनावलाई नियन्त्रणमा लिन प्रहरीले 4 राउन्ड अश्रु ग्यास प्रहार र 2 राउन्ड हवाई फायर गरेको छ। कर्फ्यूको अवज्ञा गर्दै जेन्जी प्रदर्शनकारीहरू सडकमा उत्रिएपछि स्थिति नियन्त्रणमा लिन बारा प्रहरीले 4 राउन्ड अश्रु ग्यास प्रहार गरेको हो। त्यसैगरी 2 राउन्ड हवाई फायर भएको बाराका एसपी सन्तोष तामाङले जानकारी दिनुभयो। प्रदर्शन नियन्त्रणमा लिने क्रममा एक डीएसपी, इन्सपेक्टर, असै र हवलदार गरी 4 जना घाइते भएको बताइएको छ। बुधबार जेन्जी युवामाथि आक्रमण गर्नेलाई पक्राउ गर्न भन्दै उनीहरूले दबाब दिइरहेका छन्। प्रहरीले 2 जना वडाध्यक्षलाई पक्राउ समेत गरेको छ। यसैबीच बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्राले आन्दोलनरत जेन्जी युवालाई वार्ताको आह्वान गर्नुभएको छ। जेन्जी अगुवा सम्राट उपाध्यायलाई टेलिफोन गरी प्रमुख जिल्ला अधिकारी मिश्रले संवादबाटै समस्याको समाधान गर्नुपर्ने भन्दै वार्तामा बस्न आग्रह गर्नुभएको छ। स्थानीय प्रशासनले वार्तामा बस्न बोलाएको प्रस्ताव आन्दोलनरत जेन्जी युवाहरूले भने अस्वीकार गरेका छन्। जिल्ला प्रशासन कार्यालय बाराले संवादबाटै समाधान निकाल्न सकिने भन्दै आन्दोलनरत पक्षलाई वार्तामा बोलाएको थियो। तर उनीहरूले बुधबार कुटपिट गर्ने एमाले युवा संघका स्थानीय नेता अरविन्द शाहलाई पक्राउ नगरेसम्म वार्तामा नबस्ने अडान राखेका छन्। बारा प्रशासनले जेन्जी अगुवा सम्राट उपाध्यायलाई टेलिफोन गरेर वार्ताका लागि आह्वान गरेको थियो। प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले कलैया स्थित जिल्ला प्रशासन कार्यालयमा वार्ताका लागि बोलाउनु भएको थियो। बाराका सहायक प्रमुख जिल्ला अधिकारी छवि रमण भट्टराईका अनुसार जेनजी समूहले वार्ता टोलीलाई घटनास्थलमै बोलाएका थिए। जेनजी अगुवा उपाध्यायका अनुसार वार्तामा बस्न अघि अरविन्द शाहलाई पक्राउ गर्नुपर्ने शर्त आन्दोलनरत युवाको छ। युवा संघका स्थानीय नेता शाहले नै बुधबार जेनजी युवामाथि पहिलो मुक्का प्रहार गरेको आरोप छ। उनी हालसम्म फरार छन्। राष्ट्रिय मानवाधिकार आयोगले बाराको सिमरामा शान्ति सुरक्षा मजबुत बनाउन सरकारलाई निर्देशन दिएको छ। बारामा बुधबारदेखि उत्पन्न परिस्थितिबारे ध्यानाकर्षण गराउँदै आयोगले सरकारलाई स्थिति सामान्य बनाउने कार्यमा सहयोग पुर्याउन समेत सम्बन्धित निकायलाई आयोगले आग्रह गरेको छ। शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाउन आगामी दिनमा यस प्रकारका घटना दोहोरिन नदिन, सबै पक्षको विचार र अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्ने वातावरणको सिर्जना गर्न, घटनाको छानबिन गर्न एवं घाइतेहरूको प्रभावकारी उपचारको व्यवस्था मिलाउन आयोग नेपाल सरकारलाई निर्देशन गर्दछ, आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ। साथै संयमताका साथ स्थितिलाई सामान्यकरण गर्ने गराउने कार्यमा सहयोग गर्न समेत आयोग सम्बन्धित सबैमा आग्रह गर्दछ। मानवाधिकार आयोगले उक्त घटनाको अनुगमन गरिरहेको पनि प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। आयोगका अनुसार बुधबार उत्पन्न विवादपछि आक्रोशित भिड सिमरा विमानस्थलतर्फ अघि बढी विमानस्थल अगाडि झडप हुँदा एयरपोर्टको गेटमा समेत क्षति भएको, उडानहरू प्रभावित भएको, उडान प्रभावित हुँदा एमालेका नेताहरू सिमरा जान नसकेका र त्यसपछि स्थानीय प्रशासनले सिमरा क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको पाइएको छ। 5 जना घाइते भएको विवरण आयोगले पाएको विज्ञप्तिमा उल्लेख छ। घाइतेहरूको नगर अस्पतालमा उपचार भएको र घाइते युवाहरूले आफूमाथि आक्रमण गर्ने व्यक्ति विरुद्ध स्थानीय प्रहरी कार्यालयमा जाहेरी दिएको भन्ने प्रारम्भिक जानकारी आयोगलाई प्राप्त भएको छ, आयोगले भनेको छ। देशमा विकसित राजनीतिक परिस्थिति र आगामी फागुन 21 गतेका लागि निर्वाचन घोषणा समेत भइसकेको अवस्थामा यस्ता घटना हुनुले निर्वाचनको सहज वातावरण बन्न नसक्ने र शान्ति सुरक्षामा समेत गम्भीर असर पर्नेतर्फ नेपाल सरकार र सम्बन्धित सबै पक्ष गम्भीर हुन आयोगले ध्यानाकर्षण गराएको छ। यस प्रकारको घटनाले संविधानको धारा 17 मा उल्लेखित स्वतन्त्रताको हक हनन हुनुका साथै निर्वाचनका सरकारवालाहरूबीच आपसी सद्भावमा समेत प्रतिकूल प्रभाव पर्न जान्छ, आयोगले भनेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बाराको सिमरामा जारी तनावको स्थितिलाई हिंसात्मक हुन नदिन उच्च संयमता अपनाउन सबै पक्षलाई आग्रह गर्नुभएको छ। लोकतन्त्रमा राजनीतिक तथा वैचारिक मतभिन्नता स्वाभाविक भए पनि त्यसलाई हिंसा वा उत्तेजनामा रूपान्तरण गर्नु लोकतान्त्रिक संस्कृति नहुने प्रचण्डको भनाइ छ। राजनीतिक तथा वाक स्वतन्त्रताको सम्मान गर्दै राजनीतिक दल र दलका नेतालाई निर्बाध हिँडडुल गर्ने, सभा सम्मेलन गर्ने वातावरण बनाउन सरकारसँग उहाँले आग्रह गर्नुभएको छ। घोषित निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउन नकारात्मक प्रभाव रोक्नुपर्ने उहाँको भनाइ छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै प्रचण्डले स्थानीय पार्टी पंक्तिलाई परिस्थितिलाई सामान्य बनाउन सहजीकरणको भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको छ। बाह्रको सिमरामा बुधबार जेनजी युवाहरू र एमाले कार्यकर्ताबीच झडप भएको थियो। एमाले महासचिव शङ्कर पोखरेल, नेता महेश बस्नेत लगायतका नेता सिमरा आउने थाहा पाएपछि जेनजी युवाले रोक्न खोज्दा तनाव उत्पन्न भएको थियो। बिहिबार पनि सिमरा बजार तनावग्रस्त बनेको थियो। बाराको सिमरामा जारी युवाहरूको आन्दोलन शुक्रबार 10 बजेसम्मका लागि स्थगित भएको छ। नेकपा एमाले निकट युवा संघका कार्यकर्तालाई कारबाहीको माग गर्दै आन्दोलनमा उत्रिएका सिमराका युवाहरूले बिहिबार पनि आन्दोलन जारी राखेका थिए। बिहिबार अपराह्नदेखि शुक्रबार 10 बजेसम्मलाई आन्दोलन स्थगन गरेका हुन्। युवा संघका 8 जना नेता कार्यकर्ताहरूलाई पक्राउ गरी कारबाही गर्न माग गर्दै महेन्द्र राजमार्ग अवरुद्ध गरी दिनभर प्रदर्शन गरेका थिए। राजमार्गमा गरेको अवरोध हटेपछि सार्वजनिक तथा निजी सवारी साधनको आवागमन सहज भएको छ। बुधबार नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेत बाराको कार्यक्रममा जाने तय भएसँगै जेनजी युवाहरूले आन्दोलन सुरु गरेका थिए। नेकपा एमालेको सचिवालय बैठक बिहिबार च्यासलमा बसेको छ। जेनजी आन्दोलनका क्रममा जलेको कार्यालय मर्मतपछि पहिलो पटक सचिवालयको बैठक च्यासलमा बसेको हो। बैठकमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भावी अध्यक्षमा दाबी प्रस्तुत गर्दै प्रतिस्पर्धा गर्न तयार रहेको जानकारी गराउनु भएको छ। पोखरेलले ओलीलाई नेतृत्वबाट बिदा लिएर अभिभावक बन्न आग्रह गर्नुभएको थियो। उहाँले सकेसम्म आफूलाई सर्वसम्मतका लागि सघाउन ओलीलाई आग्रह गर्नुभयो। ओलीले नेतृत्व सर्वसम्मत चयन गरौं भन्दै नत्र स्वस्थ प्रतिस्पर्धाका लागि तयार रहेको बताउनु भएको थियो। झलनाथ खनाल, माधव, भीम रावलहरूको उदाहरण दिँदै ओलीले विगतमा प्रतिस्पर्धाबाट हारेकाहरूले टुटफुट र पार्टी विभाजनसम्मको गतिविधि गरेको उदाहरण दिँदै एक ढिक्का भएर जानुपर्ने अहिलेको अवस्थामा त्यस्तो नहोस् भन्दै सचेत गराउनु भएको छ। उपमहासचिव प्रदीप ज्ञवालीले भन्नुभयो, अध्यक्षज्यूले अहिले पार्टी आन्दोलन र राष्ट्रकै सामु भइरहेका चुनौती सामना गर्न एकताको महाधिवेशनको रूपमा लैजाउँ। अहिले आम पार्टी पंक्तिले पनि चाहेको कुरा यही हो। यति हुँदाहुँदै पनि यदि कसैले प्रतिस्पर्धा गर्ने भए स्वस्थ प्रतिस्पर्धा गर्न सकिन्छ भन्नुभएको छ। बैठक झण्डै 8 घण्टासम्म चलेको थियो। नेताहरूले महाधिवेशन, राजनीतिक घटनाक्रम र पार्टीको अबको रणनीतिबारे आफ्नो भनाई राख्नु भएको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 11औं महाधिवेशनमा आफूसँग प्रतिस्पर्धा गर्नेहरूको हालत माधव नेपाल र भीम रावलको जस्तो नहुनुपर्ने बताउनु भएको छ। बिहिबार बसेको सचिवालयको बैठकमा अध्यक्ष ओलीले आफूले विगतमा प्रतिस्पर्धा गरे पनि पार्टी एकता कायम गरेको तर अरू नेताहरूले प्रतिस्पर्धा गरेर पार्टी छाडेको दृष्टान्त दिँदै ओलीले यस्तो बताउनु भएको हो। बैठकमा कुनै पनि नेताले अध्यक्षमा उम्मेदवारी दिने नबताए पनि अध्यक्ष ओलीले माधव र रावलको उदाहरण दिँदै प्रतिस्पर्धा गर्न लागेका नेताहरूलाई चेतावनी दिनुभएको हो। स्वस्थ प्रतिस्पर्धा गर्न सकिन्छ तर माधव नेपाल र भीम रावलको जस्तो हुनु हुँदैन। ओलीको भनाई उद्धृत गर्दै उपमहासचिव प्रदीप ज्ञावलीले बताउनुभयो। एमालेको 11औं महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने तयारी गर्नुभएको छ। ओलीले सोही बुझेर बैठकमा यस्तो चेतावनी दिनुभएको हो। एमालेको 9औं महाधिवेशनमा माधव नेपाल र 10औंमा भीम रावलले ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेका थिए। उनीहरू दुवै अहिले एमालेमा रहेका छैनन्। बैठकले 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न विभिन्न समितिहरू गठन गरेको उपमहासचिव प्रदीप ज्ञावलीले जानकारी दिनुभयो। नेता ज्ञावलीका अनुसार प्रतिनिधि व्यवस्थापन समिति संयोजक काशीनाथ अधिकारी र सचिव माधव ढुङ्गेल सचिव रहने गरी समिति गठन गरिएको छ। त्यसैगरी प्रदीप ज्ञावली र राजन भट्टराई जनपरिचालन समिति, छविलाल विश्वकर्मा संयोजक, लालबाबु पण्डित सचिव रहेको आवास व्यवस्थापन समिति गठन भएको छ। त्यस्तै खाद्य व्यवस्थापन समितिको संयोजकमा लेखराज भट्ट र भीष्म अधिकारी तथा गोकर्ण विष्ट र रचना खड्का रहेको यातायात समिति गठन भएको छ। त्यस्तै रघुवीर र महेश बर्तौला रहेको अतिथि सत्कार समिति र पद्मा अर्याल र राजेन्द्र गौतम सहितको प्रचार समिति गठन भएको नेता ज्ञावलीले जानकारी दिनुभयो। नेता भानुभक्त ढकाल र विनोद ढकाल स्वयंसेवक समिति र विनोद श्रेष्ठ र लोकबहादुर भण्डारी मञ्च व्यवस्थापन समिति तथा कृष्ण गोपाल श्रेष्ठको संयोजकत्वमा स्वास्थ्य समिति, विष्णु रिमाल र बीना श्रेष्ठ सहितको आर्थिक समिति गठन भएको छ। त्यस्तै पृथ्वी सुब्बा र योगेश भट्टराई रहेको सचिवालय समिति र विजय सुब्बाको संयोजकत्वमा निर्वाचन संयोजन समिति बनाउने निर्णय गरेको एमाले जनाएको छ। त्यसबाहेक एमाले यसअघि तय गरेको प्रतिनिधि चयनको मापदण्डमा केही फेरबदल गरेको छ, जसमा आम पार्टी सदस्यबाट निर्वाचित थ्रेसहोल्डमा शेषको 50% क्रस गर्दा एकजना प्रतिनिधि थपिने भएका छन् भने प्रवासी नेपाली मञ्चबाट 5 जना र उपत्यका विशेषमा रहेको एकजना थप्ने निर्णय भएको ज्ञावलीले जानकारी दिनुभयो। त्यस्तै नेकपा यसबाट फर्केकालाई प्रतिनिधि बनाउने निर्णय पनि एमाले गरेको छ। नेकपा एमाले आफ्नो पार्टीका गतिविधि रोक्न भइरहेका क्रियाकलापप्रति सतर्क र जानकार रहेको बताएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उपमहासचिव प्रदीप ज्ञावलीले यस्तो बताउनु भएको हो। एमाले आगामी मङ्सिर 5 र 6 गते उपत्यका केन्द्रित सभा गर्दैछ। उक्त सभाहरूमा हुन सक्ने घुसपैठप्रति पनि पार्टी जानकार रहेको र त्यसका लागि स्वयंसेवक पनि तयार रहेको उहाँले जानकारी दिनुभयो। हामी सतर्क छौँ, तीन ढङ्गले हामीलाई अवरोध गर्न खोजेको देखिन्छ। कतिपय ठाउँमा मुठभेड गराउन खोज्ने ज्ञावलीले भन्नुभयो। नेताहरूलाई स्थान हद र घुसपैठ गराउने अवाञ्छित क्रियाकलाप गराउन सक्नेछन्। त्यसका लागि हाम्रा स्वयंसेवक साथीहरू तयार नै हुनुहुन्छ। नेकपा एमालेको सचिवालय बैठकले वर्तमान सरकार निर्वाचनको वातावरण बनाउन इच्छुक नभएको र प्रतिपक्षमाथि प्रतिशोधको व्यवहार गरेको आरोप लगाएको छ। सरकारले अपनाएको निषेधको नीतिले नेकपा एमाले यसअघि भन्दै आएको सरकार निर्वाचन गराउन तयार छैन भन्ने निष्कर्षलाई 12को सिमरामा भएको घटना तथा अन्य घटनाक्रमहरूले थप पुष्टि गरेको ठहर गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले यस्तो अवस्थाले प्रतिनिधि सभा पुनर्स्थापनाको सान्दर्भिकता झन बढेर गएको बताउनुभयो। उहाँले भन्नुभयो, राजनीतिक दलहरूलाई कार्यक्रम गर्न नदिने, स्थान अनुमति नदिने, नेताहरूमाथि क्षेत्र हद लगाउने र स्वतन्त्र घुमफिरमा समेत बाधा पुर्याउने काम भइरहेको छ। यो स्थितिले सरकार निर्वाचनको बाटोमा होइन, निषेधको बाटोमा हिँडिरहेको प्रश्न पारेको छ। बैठकमा मङ्सिर 6 गते शनिबार काठमाडौँमा आयोजना गर्ने जनसभाबारे विस्तृत छलफल भएको उपमहासचिव ज्ञावलीले जानकारी दिनुभयो। सिमरा घटनापछि काठमाडौँको जनसभामा पनि घुसपैठ गराएर अवाञ्छित घटना गराउने प्रयास हुन सक्ने आशंका रहे पनि पार्टी पूर्ण सतर्क रहेको उपमहासचिव ज्ञावलीले बताउनुभयो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक गत बिहिबारदेखि पटक पटक स्थगित हुँदै आइरहेको छ। महाधिवेशनको मितिमा सहमति बन्न नसकेपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पटक पटक बैठक धकेल्दै आइरहनु भएको छ। खड्का सभापति शेरबहादुर देउवा, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासहित पार्टीभित्रका शीर्ष नेताहरूसँगको सहमतिको प्रयासमा जुटिरहनु भएको छ। महामन्त्री द्वयसहित इतर पक्षका नेता शेखर कोइराला भने अब नियमित महाधिवेशन सम्भव नभएको भन्दै अब विशेष महाधिवेशनको विकल्प नहुने निष्कर्षमा पुगेका छन्। असोज 28 गतेदेखि जारी बैठक अनिर्णयको बन्दी बनेपछि पार्टीभित्र विवाद सर्कँदैछ। विशेष महाधिवेशन पक्षधरले 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर असोज 29 गते नै बुझाएको थियो। अब विधान अनुसार पुस 29 गतेभित्र विशेष महाधिवेशन भइसक्नुपर्ने बाध्यकारी व्यवस्था छ। तर संस्थापन पक्षमा रहेका पूर्व पदाधिकारीहरू भने अब चुनाव अघि महाधिवेशन सम्भव नहुने अडान लिइरहेका छन्। अब वैशाखमा महाधिवेशन गर्ने गरी जारी बैठकबाट कार्यसमितिको म्याद थप गर्नुपर्ने उनीहरूको अडान छ। कार्तिक 19 गते महामन्त्री गगन थापाले पुस 16 देखि 19 गतेसम्म 15औं महाधिवेशन गर्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसै दिन सहमहामन्त्री महेन्द्र यादवले वैशाख 27 देखि 30 गतेसम्म महाधिवेशन गर्ने वैकल्पिक कार्यतालिका पेश गर्नुभएको थियो। अब दुवै पक्षको मागलाई सम्बोधन गर्ने गरी पुसभित्र नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउने गरी छलफल भइरहेको प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले बताउनुभयो। उहाँले भन्नुभयो, दुवै पक्षको आफ्नो कुरा छ, समझदारी हुनका लागि समय लागेकाले बिहिबारको बैठक शनिबारलाई सारिएको हो। विशेष महाधिवेशन माग गर्नेहरूको माग सम्बोधन गर्नुपर्छ भन्नेमा पार्टी सचेत रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, विभिन्न विकल्पहरूमा छलफल भइरहेको छ। अब बस्ने बैठकले विशेष महाधिवेशन पक्षधरको मागलाई सम्बोधन गर्ने गरी कार्यतालिका ल्याएर सहमति जुटाउने प्रयास हुँदैछ। महामन्त्री द्वयले अब नियमित महाधिवेशन नभ्याउने भएकाले विशेष महाधिवेशनमा जानुपर्छ भन्ने अडान राखिरहेको बताउनुभयो। उहाँले थप्नुभयो, शीर्ष नेताहरूले सभापतिसँग पनि संवाद गरिराख्नु भएको छ। उहाँले पनि विशेष महाधिवेशनमा नजाउँ, सहमतिमा नियमित गर्नुपर्छ भनिराख्नु भएको छ। सभापति देउवाले पनि पुसभित्र गर्ने गरी नियमित महाधिवेशनको प्रस्ताव ल्याउन आफू निकटका नेताहरूसँग छलफल थालेपछि इतर पक्ष सशंकित बनेको छ। गगन थापा निकट एक नेताले भने महाधिवेशनको काम गर्नुपर्ने बेलामा एक महिनासम्म बैठक लम्ब्याएर राखियो। पुसमा नियमित महाधिवेशनको कुरा आएको छ, त्यो भनेको चुनाव अघि महाधिवेशन टार्नको लागि मात्रै हो। अब विशेष महाधिवेशनको विकल्प नभएको ती नेताले बताए। बुधबार विशेष महाधिवेशन पक्षधर नेताहरूले पनि पत्रकार सम्मेलन गरेर अब नियमित महाधिवेशन अस्वीकार गर्ने भन्दै विशेष महाधिवेशनको मिति र स्थान तोक्न माग गरेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउन नेताहरूलाई आग्रह गर्नुभएको छ। संस्थापन पक्षका 25 केन्द्रीय सदस्यका प्रतिनिधिहरूसँग बिहिबार भएको भेटमा देउवाले अहिलेको जटिल परिस्थितिमा पार्टीमा टुटफुट भएर होइन, एकताबद्ध बनाएर अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको छ। 25 केन्द्रीय सदस्य तर्फबाट सभापति देउवालाई भेट्न केन्द्रीय सदस्यहरू उदय शमशेर राणा, पुष्पा भूषाल, योगेन्द्र चौधरी, दिलमान पाखरिन र अब्दुल सतार देउवा निवासमा पुग्नु भएको थियो। उनीहरूसँग देउवाले आफूले पार्टीमा कार्यवाहक सभापतिको जिम्मेवारी दिएकाले एकताबद्ध निर्णय गर्न कार्यवाहक सभापतिलाई दबाब दिन आग्रह गरेको भेटमा सहभागी एक नेताले जानकारी दिएका छन्। त्यस्तै सभापति देउवाले गगन थापा र विश्वप्रकाश शर्मालाई आफ्नै गोरुको 12 टक्का भने चाहिँ अडान त्याग्नलाई दबाब दिन भनेको ती सदस्यले जानकारी दिएका छन्। नेताहरूसँगको भेटमा देउवाले 12 जिल्लाको सिमानामा बुधबारदेखि भइरहेको तनावले चिन्ताको विषय थपेको बताउनु भएको थियो। 25 संस्थापन पक्ष केन्द्रीय सदस्यले आफूहरूका 7 बुँदे माग केही दिन अगाडि केन्द्रीय कार्यालयमा दर्ता गराएका छन्। त्यसमा सरकारले आगामी फागुन 21 गतेका लागि तोकेको निर्वाचनभन्दा अगाडि पार्टीको महाधिवेशनको प्रक्रिया सुरु गर्नुपर्ने उल्लेख छ। त्यसबारे पनि नेताहरूले सभापति देउवाको ध्यानाकर्षण गराएका थिए। नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले पार्टीको 15औं महाधिवेशन तत्काल गर्न नहुने बताउनु भएको छ। नेपाल महिला संघले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै निधिले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको प्राथमिकता प्रतिनिधि सभा निर्वाचन भएको भन्दै निर्वाचनपछि मात्र महाधिवेशन गर्नुपर्ने बताउनुभयो। उहाँले आगामी वैशाखमा पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने भन्दै सोही अनुसार तयारी गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, अहिले निर्वाचनलाई नै प्राथमिकता दिउँ। नेपाली कांग्रेसको 15औं महाधिवेशन निर्वाचन सम्पन्न भइसकेपछि वैशाखमा गरौँ र त्यसैको तयारीमा हामी सबै लागौं। पछिल्लो समय कांग्रेसभित्र महाधिवेशनको विवाद उत्कर्षमा पुगेको छ। महाधिवेशनको कार्यतालिकामा सहमति नजुट्दा पार्टी केन्द्रीय समितिको बैठक निष्कर्षमा पुग्न सकेको छैन। प्रधानमन्त्री सुशीला कार्की र नेपाल कम्युनिस्ट पार्टी माओवादीका शीर्ष नेताहरूबीच बिहिबार भेटवार्ता भएको छ। उक्त पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव र प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले बिहिबार बालुवाटारमा प्रधानमन्त्री कार्कीसँग भेट गरी समसामयिक राजनीतिक विषयमा आफ्ना विचार राख्नुभयो। विद्रोहको बलमा बनेको यो सरकारलाई हाम्रो पूरा साथ र समर्थन छ, महासचिव विप्लवले भन्नुभयो। अहिलेको अवस्थाको सुरक्षित निकासका लागि राजनीतिक समझदारीलाई अझै बृहत बनाउँदै लैजाउँ। जेनजीले आन्दोलनका क्रममा उठाएका मागहरू पूरा गरौँ। नेपाली कम्युनिस्ट पार्टी र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीबीच एकीकरण अन्तिम चरणमा पुगेको छ। बिहिबार पेरिस डाँडामा भएको पार्टीहरूको कार्यदल स्तरीय वार्तामा एकताका लागि सहमति जुटेको नेता प्रकाश ज्वालाले जानकारी दिनुभयो। छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले एकताका लागि दुवै पार्टीबीच राजनीतिक र सैद्धान्तिक सहमति जुटेको बताउनुभयो। उहाँका अनुसार एकता प्रक्रियालाई अन्तिम रूप दिन शुक्रबार फेरि कार्यदल स्तरीय छलफल हुनेछ। नेपाली कम्युनिस्ट पार्टीले विचार र सिद्धान्त मिल्ने सबै समूहसँग एकताका लागि छलफल अघि बढाएको समेत ज्वालाले बताउनुभयो।
छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता प्रकाश ज्वालाले एकताका लागि दुवै पार्टीबीच राजनीतिक र सैद्धान्तिक सहमति जुटेको बताउनुभयो। उहाँका अनुसार एकता प्रक्रियालाई अन्तिम रूप दिन शुक्रबार फेरि कार्यदल स्तरीय छलफल हुनेछ। नेपाली कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टीका बीचमा हामीले वार्ता कार्यदल स्तरमा घनीभूत छलफल गर्यौं। हिजो हामीले राजनीतिक र सैद्धान्तिक विषयमा अलि बढी छलफल गरेका थियौं, संगठनात्मक विषयमा समेत छलफल गरेका थियौं भने आज अलि यसलाई निष्कर्षमा पुर्याउने किसिमले छलफल गर्यौं। उहाँले भन्नुभयो, आज हामीले सहमतिको एउटा ड्राफ्ट तयार पार्यौं, त्यसमा छलफल गर्यौं र त्यसलाई अन्तिम रूप दिने गरी अर्को दिन बस्ने निर्णय गरेका छौं। साथीहरूले केही महत्त्वपूर्ण सुझाव समेत दिनुभएको छ र भोलि हामी सहमतिलाई अन्तिम रूप दिन्छौं। अब एकता प्रक्रिया अन्तिम अवस्थातिर पुगेको छ। नेपाली कम्युनिस्ट पार्टीले विचार र सिद्धान्त मिल्ने सबै समूहसँग एकताका लागि छलफल अघि बढाएको समेत ज्वालाले बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीले जेनजीसँग अन्तर्क्रिया गर्ने भएको छ। शनिबार वाइसिएल नेपालको आयोजनामा नेकपाले जेनजीसँग अन्तर्क्रिया गर्न लागेको हो। कार्यक्रम शनिबार बिहान 11 बजे पेरिस डाँडामा सुरु हुने वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटाले बताउनुभयो। जेनजीसँग पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको प्रत्यक्ष भेटघाट र दोहोरो अन्तर्क्रिया हुने उहाँले बताउनुभयो। उहाँका अनुसार संयोजक प्रचण्डसँग प्रत्यक्ष संवादसँगै कलाकारहरूले सांस्कृतिक प्रस्तुति पनि देखाउनेछन्। सभामुख देवराज घिमिरेले सिंहदरबारभित्र निर्माणाधीन संघीय संसद भवनलाई समयमै सम्पन्न गर्न निर्देशन दिनुभएको छ। बिहिबार राष्ट्रिय सभा अध्यक्षसहित निर्माणाधीन भवन निरीक्षणमा पुग्नुभएका सभामुख घिमिरेले यस्तो निर्देशन दिनुभएको हो। उहाँले निर्माण कार्यको गति थप बढाउन सचेत निर्माण कम्पनीलाई निर्देशन दिनुभयो। उहाँले निर्माण कम्पनीले हाल 350 जनाको श्रमशक्ति प्रयोग भइरहेको जानकारी दिएको उल्लेख गर्दै सोही अनुसार आगामी चैत्र 15 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी काम अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। निर्माणाधीन उक्त भवनको 2076 असोज 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको थियो। 3 वर्षमा निर्माण सक्ने लक्ष्य अनुसार काम सुरु गरे पनि समयमा नै सम्पन्न नभएका कारण पटक पटक म्याद र लगानी थप गरिँदै आएको छ। 151 रोपनी जग्गामा संघीय संसदका 12वटा भवन निर्माण हुँदैछन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मङ्सिर महिनाभित्र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्ने बताउनु भएको छ। बिहिबार निर्माणाधीन संसद भवनको निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले मङ्सिर महिनाभित्र राष्ट्रिय सभाको अधिवेशन बोलाउने गरी तयारी भइरहेको बताउनु भएको हो। उहाँले आगामी अधिवेशन नयाँ संसद भवनबाट सञ्चालन गर्न नसकिने स्पष्ट भएको पनि बताउनुभयो। नयाँ संसद भवनको काम रफ्तारमा अघि बढे पनि अझै सम्पन्न नभएको बताउनुभयो। यसका लागि सबैले ताकेता गर्न जरुरी रहेको बताउनुभयो। आगामी प्रतिनिधि सभाको बैठकका लागि झनै समस्या हुने उल्लेख गर्नुहुँदै अध्यक्ष दाहालले राष्ट्रिय सभाको अबको अधिवेशन कृषि समितिको हलबाट सञ्चालन गर्ने गरी तयारी थालेको बताउनुभयो। अध्यक्ष दाहालले सबैले ताकेता गरेपछि छिटो सम्पन्न हुने बताउनुभयो। निर्वाचन लोकतन्त्रको सबैभन्दा ठूलो उत्सव हो, तर पछिल्ला केही निर्वाचनहरू हेर्ने हो भने यो उत्सवभन्दा बढी तनाव, विवाद र अन्यलको पर्याय बन्दै गएको छ। 2074 र 2079 का स्थानीय, प्रदेश र संघीय निर्वाचनहरूमा पनि मतदाता नामावलीमा दोहोरो नाम, कर्मचारीको पक्षपात, सुरक्षा व्यवस्थाको कमजोरी, आचार संहिता उल्लङ्घन जस्ता समस्या दोहोरिएका थिए। यी सबै समस्याको एउटै जड छ, निर्वाचन व्यवस्थापनमा सरकारको एकलव्य दृष्टिको अभाव। निर्वाचनलाई सरकारको सबैभन्दा उच्च प्राथमिकतामा राखेर त्यसका लागि चाहिने सम्पूर्ण स्रोत साधन, नीति, निर्णय र प्रशासनिक संयन्त्रलाई एउटै लक्ष्यमा केन्द्रित गर्नु अहिलेको आवश्यकता हो। निर्वाचन आयोग एक्लै लडिरहने र गृह मन्त्रालय, अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय, कर्मचारी प्रशासन आदि आफ्नै गतिमा हिँडिरहने हो भने मतदाता शिक्षा प्रभावहीन हुन्छ, सुरक्षा कमजोर हुन्छ र बजेट ढिलो निकासा हुन्छ। निर्वाचन सामग्री समयमै पुग्न कठिन छ। राजनीतिक दलहरूसँग समन्वयको अभाव हुँदा आगामी फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन हुने वा नहुने भन्ने कुरा दोधारमा छ। मन्त्रालय बीचको समन्वयको अभावमा पनि निर्वाचन प्रभावित बन्न सक्छ। स्थानीय तहमा मतदान केन्द्रमा प्रहरी पुग्न ढिला हुने गरेको विगतको अनुभव छ। मतदाता नामावलीमा लाखौं दोहोरो नाम देखिएको विगतका अनुभव ताजा छन्। गृह र स्थानीय तहका कर्मचारीहरूले आयोगको निर्देशनलाई गम्भीरतापूर्वक नलिने हो भने यस पटकको निर्वाचनमा पनि त्यो नहोला भन्न सकिँदैन। जबसम्म सरकारले निर्वाचनलाई राष्ट्रिय सङ्कटका रूपमा लिएर एकीकृत कमान्डको व्यवस्था गर्दैन तबसम्म स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचन सम्भव छैन। सरकार फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि लागि परेको दावी प्रधानमन्त्री सुशीला कार्की र अन्य मन्त्रीहरूबाट लगातार आइरहेको छ। तर राजनैतिक दलहरू यसका लागि अझै तयार छैनन्। विशेष गरी ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकारले अहिलेकै अवस्थामा निर्वाचन गराउन नसक्ने दावी गर्दै आएका छन्। आगामी निर्वाचनका लागि सरकारले र निर्वाचन आयोगले विभिन्न चरणमा केही पटक राजनीतिक दलहरूसँग छलफल गर्दै आएको छ। बुधबार साँझ पनि सरकारको तर्फबाट प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन प्रयोजनार्थ राजनीतिक दलहरूसँग छलफल गर्नुभयो, तर दुई ठूला राजनीतिक दलहरूले निर्वाचनका लागि वातावरण सरकारले बनाउन नसकेको दोहोर्याए।
प्रमुख राजनीतिक दल नेपाली कांग्रेसले सरकार निर्वाचनमा एकलव्य भएर ध्यान केन्द्रित गर्न नसकेको बताएको छ। प्रधानमन्त्री कार्कीसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले निर्वाचन मार्फत नै संसदलाई स्थापित गर्नुपर्ने भए पनि सरकार निर्वाचनमा केन्द्रित नरहेको बताउनुभयो। कांग्रेस निर्वाचनमा जान तयार रहेको भए पनि सरकारको तयारी निर्वाचनतर्फ केन्द्रित रहेको नपाएको गुनासो गर्नुभयो। राजनीतिक दलको आत्मविश्वास जगाउने, शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति गर्नेतर्फ सरकार केन्द्रित नरहेको उहाँको भनाइ थियो। बाराको बुधबारको घटनाले पनि यसमा थप पुष्टि गर्ने उहाँको तर्क छ। अर्को ठूलो राजनीतिक दल नेकपा एमाले निर्वाचनको स्थिति झन्झन बिग्रँदै गएको बताएको छ। पार्टीका उपमहासचिव प्रदीप ग्यावलीले निर्वाचनको मर्म नै निर्भयता र निष्पक्षता रहेको, तर त्यो वातावरण सरकारले बनाउन नसकेको बताउनुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले भने निर्वाचन केन्द्रित गतिविधिहरूमा आफूहरू लागिसकेको बताएको छ। आफूहरू समानुपातिक उम्मेद्वार चयन गर्ने प्रक्रिया मात्र नभई निर्वाचन प्रयोजनार्थ दल दर्ता गरेको समेत पार्टीका नेता गणेश पराजुलीले बताउनुभयो। यस्तै नेपाली कम्युनिस्ट पार्टीले भने आफूहरूले निर्वाचन प्रयोजनार्थ मङ्सिर 1 गते नै दल दर्ता गरिसकेको बताएको छ। पार्टीका नेता वर्षमान पुनले आफूहरूलाई प्रधानमन्त्रीले अपील गर्नै नपरेको बताउनुभयो। शान्ति सुरक्षाको अवस्थामा सरकारले ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। अन्तरिम सरकारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समेत रहनुभएका महावीर पुन भने निर्वाचन हुने कुरामा दुई मत नरहेको बताउनुहुन्छ। विभिन्न कारणहरू देखाए पनि निर्वाचन हुने र कोही नडराउन उहाँको आग्रह छ। सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल 100 भन्दा बढी राजनीतिक दलहरूसँग सरकारले छलफल गरेको र निर्वाचन प्रयोजनका लागि सरकारले सबै राजनीतिक दलहरूसँग वार्ता गरेको पहिलो पटक भएको दावी गर्नुभयो। सुरक्षाको वातावरण बन्दै गइरहेको र सुरक्षाकर्मीको मनोबल उकास्न सरकारले काम गरिरहेको बताउनुभयो। उपस्थित भएका अधिकांश राजनीतिक दलहरू निर्वाचनका लागि तयार रहेको पाएको बताउनुभयो। निष्पक्ष, स्वतन्त्र र भयरहित रूपमा सरकारले वातावरण निर्माण गर्नुपर्नेमा राजनीतिक दलहरूको जोड रहेको बताउनुभयो। राजनीतिक दलहरूको निर्वाचनको तयारी देख्दा सरकारलाई हौसला मिलेको उहाँले बताउनुभयो। बाराको घटनाले निर्वाचन बिथोलिने भन्ने नहुने भन्दै निर्वाचनको वातावरण बनाउन सबै लाग्नुपर्ने बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभाको निर्वाचन तोकिएकै मितिमा शान्तिपूर्ण ढंगबाट सम्पन्न गर्नु सरकारको प्रमुख कार्यभार भएको बताउनु भएको छ। बिहिबार गृह मन्त्रालयमा आयोजित आर्थिक वर्ष 2082-83 को प्रथम चौमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उहाँले निर्वाचनका लागि आवश्यक तयारीका लागि सबै निकायलाई उच्च प्रतिबद्धताका साथ जुट्न निर्देशन दिनुभयो। जेनजी आन्दोलनपछि उत्पन्न अवस्था र जनभावनालाई दृष्टिगत गर्दै सेवा प्रदायक निकायलाई आफ्नो काम कारबाही छिटो छरितो बनाउन, प्रक्रियालाई सरलीकृत गर्न तथा सेवालाई सकेसम्म विद्युतीय माध्यमबाट प्रवाह गर्ने व्यवस्था मिलाउन उहाँले निर्देशन दिनुभयो। सेवाग्राहीले अनावश्यक झन्झट बेहोर्नु नपर्ने गरी काम गर्न सबै निकायलाई निर्देशन गर्दछु, मन्त्री अर्यालले भन्नुभयो। आगामी निर्वाचनका लागि आवश्यक बजेट तथा कार्यक्रम सहज रूपमा उपलब्ध गराएकोमा मन्त्री अर्यालले अर्थ मन्त्रालयलाई धन्यवाद दिनुभयो। समीक्षा क्रममा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र संघीय मामिला मन्त्रालयले दिएको सुझावलाई मनन गरी कार्यान्वयनमा लैजाने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। मन्त्री अर्यालले मन्त्रालय मातहतका निकायले वार्षिक कार्ययोजना, माइलस्टोन तथा आन्तरिक प्रगतिलाई नियमित समीक्षा गर्दै लक्ष्य अनुरूप परिणाम हासिल गर्ने गरी काम गर्न निर्देशन दिनुभयो। सेवा प्रदायक निकायले एउटै विवरण बारम्बार माग्ने प्रथाको अन्त्य गर्न राष्ट्रिय परिचय पत्र प्रणालीलाई अन्य निकायसँग क्रमशः आबद्ध गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। त्यस अवसरमा गृह सचिव रामेश्वर दंगालले सुशासन र पारदर्शितालाई कार्य सम्पादनको मूल आधार बनाई काम गर्न मातहतका सबै निकायलाई निर्देशन दिनुभयो। विशेष गरी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको सेवाबाट गृह मन्त्रालयको कार्य सम्पादन झल्किने भएकाले त्यसलाई अझ प्रभावकारी बनाउन सचिव दंगालले जोड दिनुभयो। सहसचिव तथा मूल्याङ्कन महाशाखा प्रमुख सुरेश पन्थीले चालु आर्थिक वर्षको पहिलो चौमासिकसम्म गृह मन्त्रालयको वित्तीय प्रगतिबारे जानकारी दिँदै चालु खर्चतर्फ 20.92% र पुँजीगत खर्चतर्फ 10.65% प्रगति हासिल भएको विवरण प्रस्तुत गर्नुभयो। यस्तै गृहमन्त्री अर्यालले सरकारको आगामी दिनको महत्त्वपूर्ण कार्यभार भनेकै तोकिएकै मितिमा निर्वाचनलाई शान्तिपूर्ण ढंगबाट सम्पन्न गर्नु रहेको बताउनु भएको छ। आगामी निर्वाचनलाई निर्धारित मितिमै सम्पन्न गराउने गरी मन्त्रालयका सबै निकायका कर्मचारीहरू सो अनुरूपको तयारी र प्रतिबद्धताका साथ कार्य जिम्मेवारी निर्धारित गरी परिचालित हुन समेत उहाँले निर्देशन गर्नुभएको छ। जेनजी आन्दोलनको भावना र मर्म अनुरूप सेवा प्रदायक निकायहरूले आफ्ना काम कारबाहीलाई छिटो छरितो बनाउने र कार्य प्रक्रियालाई सरलीकृत गर्ने र आफूले प्रवाह गर्ने सबै प्रकारका सेवाहरूलाई सम्भव भएसम्म विद्युतीय माध्यमबाट गर्ने व्यवस्था मिलाउने र अभिलेख व्यवस्थापनलाई चुस्त दुरुस्त राख्न मन्त्री अर्यालले बैठकमा निर्देशन दिनुभयो। सरकारी काम कारबाहीले गर्दा सेवाग्राहीलाई अनावश्यक झन्झट बेहोर्नुपर्ने अवस्थाको अन्त्य गर्ने गरी कार्य गर्न समेत सबै मातहतका निकाय तथा अधिकारीहरूलाई निर्देश गर्दछु, मन्त्री अर्यालले भन्नुभयो।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले मतदाताको उमेर कट अफ मिति निर्धारण गरेको छ। आयोगका अनुसार 2082 फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा गर्ने नागरिकले यस निर्वाचनमा मताधिकार प्रयोग गर्न सक्नेछन्। आयोगले 2082 मङ्सिर 20 गतेसम्म देशभरबाट सङ्कलित मतदाता नामावली प्रकाशन गर्ने निर्णय गरेको छ। आयोगको वेबसाइटमा सार्वजनिक गरिने उक्त प्रारम्भिक नामावलीमा त्रुटि भेटिएमा सच्याउन, विरोध उजुरी दर्ता गर्न वा दोहोरो नाम भेटिएको समेटिएको भए हटाउन मङ्सिर 21 देखि 27 गतेसम्म म्याद तोकिएको छ। इच्छुकले अनलाइन प्रणाली प्रयोग गरी वा सम्बन्धित प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयमा स्वयं उपस्थिति जनाई निवेदन, उजुरी वा सूचना दिन सक्ने व्यवस्था गरिएको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त अवधिमा प्राप्त गुनासा तथा उजुरीको छानबिन गरी 2082 पुस 15 गते अन्तिम मतदाता नामावली सम्बन्धित निर्वाचन कार्यालय तथा वडा कार्यालय मार्फत सार्वजनिक गरिनेछ। आयोगले मतदाता नामावलीलाई त्रुटिरहित र थप सच्याउन बनाउने प्रक्रियामा आम नागरिक, राजनीतिक दल तथा सरकारवालाको सक्रिय सहभागिता अपरिहार्य रहेको उल्लेख गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालयले दुईवटा मतदान केन्द्र थप गर्न र एउटा केन्द्र स्थानान्तरण गर्न निर्वाचन आयोगमा सिफारिस गरेको छ। जिल्लाको हिमा गाउँपालिका 1 र पाताराशी गाउँपालिका 7मा एक एक मतदान केन्द्र थप र तिला गाउँपालिका 9मा एक मतदान केन्द्रको ठाउँ सार्न केन्द्रीय निर्वाचन आयोगमा सिफारिस गरिएको जिल्ला निर्वाचन कार्यालयका निमित्त कार्यालय प्रमुख नारायणी आचार्यले जानकारी दिनुभयो। आयोगले मतदाता नामावलीमा नाम दर्ता गर्न यही मङ्सिर 5 गतेसम्मको समयसीमा तोकेको छ। उहाँका अनुसार अहिले अनलाइनबाट आफ्नो मतदाता नामावली बनाउन सकिने व्यवस्था रहेकाले जिल्लामा करिब 849 जना नयाँ मतदाता थपिएका छन्। तीमध्ये 373 महिला र 476 पुरुष रहेका छन्। बाहिरी जिल्लाका 97 जनाले जिल्लाबाट नयाँ मतदाता भरेको निमित्त कार्यालय प्रमुख आचार्यले उल्लेख गर्नुभयो। जिल्लामा नयाँ मतदाता थपिनु अघि कुल 67,736 मतदाता रहेको उहाँको भनाइ छ। निर्वाचन कार्यालयले गत असोजदेखि मतदाता नामावली सङ्कलन गर्दै आएको छ। मतदाता नामावली सङ्कलनको म्याद कार्तिक मसान्तसम्म रहे पनि निर्वाचन आयोगले नाम दर्ता तथा अद्यावधिक कार्यमा देखिएको उत्साहजनक सहभागितालाई मध्यनजर गरी म्याद बढाएर मङ्सिर 5 गतेसम्मका लागि थप गरेको छ। एक नगरपालिकासहित 7 गाउँपालिका रहेको जुम्लामा जिल्लाभरि 79 मतदान स्थल र 102 मतदान केन्द्र रहेको निर्वाचन कार्यालय जुम्लाले जनाएको छ। यसैबीच कार्यालयले यहाँ स्थित मतदान केन्द्रको अवस्थाका बारेमा सर्वपक्षीय बैठक गरी मतदाता नामावली सङ्कलन, मतदान केन्द्र, निर्वाचन प्रक्रिया लगायतका विषयमा छलफल अघि बढाएको छ। मुख्य सचिव एकनारायण अर्यालसँग उच्चस्तरीय जाँचबुझ आयोगले सोधपुछ गरेको छ। बिहिबार सिंहदरबारस्थित आयोगको कार्यालयमा अर्याललाई बोलाएर सोधपुछ गरिएको आयोगका प्रवक्ता एवं पूर्व एआइसी विज्ञानराज शर्माले बताउनुभयो। अर्यालले भदौ 24मा जेन्जी प्रदर्शन हुँदा आफू बालुवाटारमा रहेको बताउनुभयो। आयोगका पदाधिकारीसँग उहाँले भन्नुभएको छ, म दिनभर बालुवाटारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँगै थिएँ। प्रदर्शन उग्र बनेपछि ओलीलाई बचाउन आफूले भूमिका खेलेको अर्यालले बताउनुभयो। आयोगका सदस्य शर्मा भन्नुहुन्छ, उहाँले 24 गतेको आफ्नो अनुभव सेयर गर्नुभएको छ। गौरी बहादुर कार्की नेतृत्वको आयोगले प्रदर्शनको पहिलो दिन किशोरहरूको ज्यान जाने गरी गोली चलाउने काम कानून सम्मत भए नभएको र 24 गतेको विध्वंसबारे जाँचबुझ गर्नेछ। असोज 9बाट काम सुरु गरेको आयोगले 3 महिनाभित्र प्रतिवेदन पेश गर्नुपर्नेछ। आयोगले राष्ट्रिय अनुसन्धान विभागको उपत्यका हेर्ने डीआईजी कृष्ण खनाल, नेपाल प्रहरीका एसपी द्वय अपिल बोहरा र कुलदीप चन्दसँग बयान लिएको छ। सभामुख देवराज घिमिरेले राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको व्यवस्था विपरीत पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेको दावी गर्नुभएको छ। सर्वोच्च अदालतलाई महान्यायाधिवक्ता कार्यालय मार्फत पठाएको जवाफमा सभामुख घिमिरेले प्रष्ट संवैधानिक व्यवस्था विपरीत संविधानको पालक र संरक्षकबाट कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेको उल्लेख गर्नुभएको हो। कानूनका विद्यार्थी आयुष बडालले दायर गर्नुभएको रिटमा जवाफ लेख्दै सभामुख घिमिरेले लेख्नु भएको छ, प्रष्ट संवैधानिक व्यवस्था विपरीत संविधानको पालक र संरक्षकबाट नै संविधानवाद, कानूनी शासन र प्रचलित पद्धति विपरीत वर्तमान प्रधानमन्त्री नियुक्त भएको देखिन्छ। घिमिरेले प्रतिनिधि सभाको सदस्य, त्यसमा पनि बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछ भन्ने स्पष्ट संवैधानिक व्यवस्थाको प्रतिकूल हुने गरी राष्ट्रपतिबाट सोझै प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति प्रधानमन्त्री पदमा नियुक्त गर्नु कानूनी शासन तथा संवैधानिक व्यवस्था प्रतिकूल भएकोले निवेदकको माग बमोजिम नै रिट जारी हुनुपर्ने जवाफमा उल्लेख गरेका छन्। निवेदकले उठाउनु भए अनुसार नै नेपालको संविधानको धारा 76मा मन्त्री परिषद गठनको व्यवस्था गरिएको छ, जसमा प्रतिनिधि सभाको सदस्य, त्यसमा पनि बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछ भन्ने स्पष्ट संवैधानिक व्यवस्थाको प्रतिकूल हुने गरी राष्ट्रपतिबाट सोझै प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री पदमा नियुक्त गर्नु कानूनी शासन तथा संवैधानिक व्यवस्था प्रतिकूल भएकोले निवेदकको माग बमोजिम नै रिट जारी हुनुपर्ने देखिन्छ, घिमिरेले जवाफमा लेख्नु भएको छ। उहाँले पूर्व प्रधान न्यायाधीश र न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै पदमा काममा लगाइने वा काजमा खटाइने छैन भन्ने संविधानको व्यवस्था विपरीत प्रधानमन्त्री र मन्त्री बनाइएको पनि उल्लेख भएको छ। नेपालको संविधानको धारा 132 मा प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने भन्ने शीर्षक अन्तर्गत उपधारा 1 मा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै पदमा काममा लगाइने वा काजमा खटाइने छैन भन्ने उल्लेख भएको छ भने उपधारा 2 मा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य हुने छैन भन्ने व्यवस्था रहेको छ। घिमिरेले जवाफमा तर्क गर्नुभएको छ। जेनजी आन्दोलनका क्रममा भदौ 23 गते प्रहरीको गोली लागेर 22 जनाको ज्यान गएसँगै आन्दोलनले उग्र रूप लिएको थियो। भदौ 24 गते पनि आन्दोलन चर्किँदै जाँदा आगजनी तोडफोडका घटना देशभर भएका थिए। आन्दोलनले थेग्न नसकेपछि केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट भदौ 24 गते राजीनामा दिनुभएको थियो। ओलीले राजीनामा दिएको 3 दिनपछि अर्थात् भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी अगुवा र दलहरूकै सहमतिमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा परेको रिटमा लिखित जवाब पेश गर्दै भदौ 23 र 24 गतेको आगजनी र अराजकताका लाभग्राही अहिलेका प्रधानमन्त्री र मन्त्री भएकोले यो अवस्थाको सिर्जनाकर्ता पनि उनीहरू नै भएको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले संसद पुनर्स्थापनाका विषयमा सर्वोच्च अदालतमा लिखित जवाब फर्काउँदै यस्तो बताउनु भएको हो। प्रधानमन्त्री सुशीला कार्की र उहाँको मन्त्रीमण्डलका सदस्यहरूले राज्य सत्ता कब्जा गर्ने दृश्य अदृश्य कार्य गरेको कुरा घटनाक्रमले पुष्टि गरेको पनि अध्यक्ष ओलीले सर्वोच्च अदालतलाई पठाउनु भएको जवाफमा उल्लेख छ। पूर्व महान्यायाधिवक्ता रमेश बडालका अनुसार अध्यक्ष ओलीले सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफमा संविधानको पूर्ण वफादार रहन्छु भनेर शपथ खाएको एक घण्टा नबित्दै त्यसको उल्लङ्घन गर्दै प्रधानमन्त्री कार्कीले संसद विघटन गरेकोले यो पूर्णतः असंवैधानिक भएको उल्लेख गर्नुभएको छ। संविधानको धारा 76 बमोजिम नयाँ सरकार गठन गर्न राष्ट्रपतिले आह्वान गर्नुपर्नेमा संविधान विपरीत सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नियुक्त गर्नु संविधान विपरीत भएको अध्यक्ष ओलीको जवाफमा उल्लेख छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नु संविधानको ठाडो उल्लङ्घन हो, अध्यक्ष ओलीले सर्वोच्चमा पठाएको जवाफमा लेखिएको छ। प्रतिनिधि सभा विघटन गर्दा मन्त्री परिषदको सिफारिस हुनुपर्ने संवैधानिक व्यवस्था रहे पनि कार्कीले मन्त्री परिषदको निर्णय बिना नै संसद विघटनको सिफारिस गरेकोले यो प्रक्रिया नै असंवैधानिक भएको अध्यक्ष ओलीको दावी छ। अध्यक्ष ओलीको जवाफमा भनिएको छ, संविधानको धारा 75(1) बमोजिम नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहन्छ। प्रधानमन्त्री मात्रले मन्त्री परिषदको स्वरूप ग्रहण गर्न सक्दैन। मन्त्री परिषद गठन नै नहुँदै प्रधानमन्त्रीबाट भएको एकल सिफारिसलाई धारा 66(2) बमोजिम मन्त्री परिषदको सल्लाह र सहमति मान्न मिल्दैन। अध्यक्ष ओलीले संविधानले निर्वाचन मार्फत मात्रै सरकार परिवर्तन गर्ने अधिकार दिएको स्मरण पनि गराउनु भएको छ। अन्य कुनै दबाव वा प्रभावको माध्यमबाट सरकारले अपदस्थ गर्न वा मतादेशविहीन व्यक्तिले सरकार सञ्चालन गर्न मिल्दैन, अध्यक्ष ओलीले सर्वोच्चमा बुझाउनु भएको जवाफमा उल्लेख छ। अध्यक्ष ओलीले दिएको जवाफमा असंवैधानिक प्रधानमन्त्रीको सिफारिसमा भएको प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको हुँदा सो निर्णय बदर गरेर प्रतिनिधि सभा पुनर्स्थापना गरेर संवैधानिक प्रक्रियालाई पुनर्स्थापना हुनुपर्ने माग छ। सुशीला कार्कीको नियुक्ति र प्रतिनिधि सभाको विघटन असंवैधानिक भएको भन्दै त्यसलाई बदर गरी पुनर्स्थापनाको माग गर्दै अधिवक्ता युवराज सफल शेरबहादुर रोकाएले दायर गर्नुभएको रिटमा सर्वोच्चले तत्कालीन प्रधानमन्त्री ओलीसँग जवाफ माग गरेको थियो। जेनजी आन्दोलनका क्रममा भदौ 23 गते प्रहरीको गोली लागेर 22 जनाको ज्यान गएसँगै आन्दोलनले उग्र रूप लिएको थियो। भदौ 24 गते पनि आन्दोलन चर्किँदै जाँदा आगजनी तोडफोडका घटना देशभर भएका थिए। आन्दोलन थेग्न नसकेपछि केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट भदौ 24 गते राजीनामा दिनुभएको थियो। ओलीले राजीनामा दिएको 3 दिनपछि अर्थात् भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी अगुवा र दलहरूकै सहमतिमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। नागरिक बचाउ अभियान नेपालका संयोजक दुर्गा प्रसाईलाई 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्च अदालतले आदेश दिएको छ। प्रसाईका छोरा निराजन प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा न्यायाधीश मेघराज पोखरेलको इजलासले कारण देखाउसहित प्रतिवादीलाई उपस्थित गराउन आदेश दिएको हो। आन्दोलनको तयारीमा रहेका प्रसाईलाई अराजक अभिव्यक्ति दिएको भन्दै प्रहरीले सोमबार मध्यराती भक्तपुर स्थित घरबाट पक्राउ गरेको थियो। उनलाई 4 दिनको म्याद थप गरी हिरासतमा राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र छविलाल जोशीको सहकारी ठगी सम्बन्धी मुद्दा उच्च अदालत पाटनमा पनि स्थगित भएको छ। न्यायाधीश स्वीकृति पराजुली र अवनी मैनाली भट्टराईको संयुक्त इजलासमा परेको पेशी बिहिबार लामिछानेका कानून व्यवसायीहरूले स्थगित गरेका हुन्। काठमाडौँ जिल्ला अदालतले धरोटी माग्ने आदेश विरुद्ध रवि र छवि उच्च अदालत गएका थिए। त्यस्तै बिहिबार उच्च अदालत बुटवलमा तोकिएको पेशी पनि स्थगित भएको छ। बिगो बमोजिम रकम बुझाई थुना बाहिर बसेर मुद्दा लड्न पाउने माग गर्दै रासोपाका सभापति रवि लामिछानेले दिएको निवेदनमाथिको सुनवाई स्थगित भएको हो। बुटवलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविलाल जोशीको निवेदनमा बिहिबारका लागि पेशी तोकिएको थियो।
सहकारी बचतकर्ताको बचत फिर्ता समस्या समाधान आन्दोलन भन्दा छलफलबाट आउने समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सुझाव दिएको छ। समितिले बचतकर्ताको बचत फिर्ता गर्न ऋणीको ऋण असुली हुनुपर्ने भएकाले त्यसतर्फ दबाव सिर्जना गराउन समेत सुझाव दिएको हो। सहकारी ऐन 2074 बमोजिम गठित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले नेपाल सरकारबाट समस्याग्रस्त घोषित 23 सहकारीको दायित्व र सम्पत्ति व्यवस्थापनको काम गर्दै आएको छ। समितिले पीडित बचतकर्ताको बचत फिर्ता गर्दै पनि आएको छ। पछिल्लो समय समिति विरुद्ध अनर्गल प्रचार गरिएको भन्दै उसले ध्यानाकर्षण समेत गराएको छ। बचत तथा ऋण मिलान कार्यमा शुल्कका रूपमा मिलान रकमको 10% सम्बन्धित सहकारीको बैंक खातामा दाखिला गराउने गरिएको थियो। उक्त कार्यलाई पैसा उठायो भन्ने कपोकल्पित प्रचार गरिएको कार्यालयको भनाइ छ। त्यस्तो रकम सम्बन्धित सहकारीको खातामा स्वयं बचतकर्ताले नै जम्मा गर्ने हो। रकम विशुद्ध मिलान नभएका बचतकर्ताको बचत रकम फिर्ताका लागि प्रयोग गर्ने गरिएको समितिले जनाएको छ। बचत फिर्ता बाहेक उक्त रकम अन्य कार्यमा खर्च भएको छैन र भविष्यमा पनि नगरिने समितिले जनाएको छ। समस्याग्रस्त सहकारीमा तेस्रो पक्षको जग्गा मिलानबाट हालसम्म कुनै पनि ऋण वा दायित्व फरफारक नभएको समितिले स्पष्ट पारेको छ। स्थापनाकालदेखि समितिले आर्थिक वर्ष 2080-81 असार मसान्तसम्म 83,65,20,874 रुपियाँ बराबर बचत फिर्ता मिलान गरेको छ। समितिले काम सुरु गरेपछि 2081-82 असार मसान्तसम्म जम्मा 3689 जना माग दावीकर्ताको सम्पूर्ण रकम माग दावी फरफारक गरेको छ। यो अवधिमा विभिन्न सहकारीका 56,106 बचतकर्तालाई पहिलो चरणमा 35,82,08,128 आंशिक रूपमा फिर्ता गर्ने प्रक्रिया चलिरहेको समितिले जनाएको छ। यो अवधिमा जम्मा 3,29,84,780 बचत रकम मिलान तथा दामासाहीले हुन आउने रकम बैंक मार्फत नगद वितरण भएको समितिले जनाएको छ। यस्तै सञ्चालक, व्यवस्थापक तथा लेखा समितिका सबै सदस्यको चल अचल सम्पत्ति रोक्का गरिनुका साथै ऋण तिर्न बाँकी 11,000 ऋणीको समेत बैंक खाता तथा चल अचल सम्पत्ति रोक्का गरिएको छ। बाँकी ऋणीको समेत बैंक खाता तथा सम्पत्ति रोक्का राख्ने प्रक्रियालाई निरन्तरता दिएको समितिले जनाएको छ। 26 कार्तिकदेखि समितिले स्वयं व्यक्तिको बचत तथा एका घरका परिवारको आपसी मिलान बाहेक अन्य ऋणी र बचतकर्ताको मिलान कार्य सम्पूर्ण रूपमा स्थगन गरेको छ। हालको परिस्थितिमा पीडित बचतकर्ताको बचत फिर्ता कसरी गर्ने भनी विभिन्न विधि अपनाई ऋणीबाट ऋण उठाउने अथक प्रयास भइरहेको समितिले जनाएको छ। पीडित बचतकर्ता र बचतकर्ताको हकहितका लागि सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानबाट विभिन्न स्वरूपको बचत फिर्ता आन्दोलन गरिरहेको परिप्रेक्ष्यमा सडक आन्दोलनको सट्टा ऋणीबाट ऋण उठाउन र ऋण नतिर्ने ऋणी तथा सञ्चालक अपचलन र दुरुपयोगमा संलग्न व्यक्तित्वमाथि तीव्र कारबाही अगाडि बढाउन सम्बन्धित पक्षबीच छलफल गरेर समाधान निकाल्न समितिले अनुरोध गरेको छ। मधेसका तत्कालीन सभामुख रामचन्द्र मण्डलले करारमा नियुक्त गरेका कर्मचारी हटाउन सात दलले माग गरेका छन्। उपसभापति बबिता राउत ईश्वरले बोलाएको सर्वदलीय बैठकमा सहभागी दलका प्रतिनिधिले मण्डलले नियुक्त गरेका करारका कर्मचारी हटाउन माग गरेका हुन्। मण्डल हाल पदमुक्त भइसक्नु भएको छ। पद अनुकूल आचरण नगरेको सम्बन्धी प्रस्ताव प्रदेशसभाको बुधबारको बैठकले 2/3 बहुमतले पारित गरेसँगै मण्डल पदमुक्त हुनुभएको हो। मण्डलले नियुक्त गरेका करार कर्मचारीले सो प्रस्ताव दर्तादेखि पारित हुँदासम्म धेरै असहयोग गरेको भन्दै सात दलीय गठबन्धनले उनीहरूलाई हटाउन माग गरेको हो। बैठकमा उपसभामुख ईश्वरले आवश्यक प्रक्रिया पूरा गरी दलहरूको माग सम्बोधन गरिने बताउनुभयो। बैठकले महाअभियोग प्रस्तावमाथि छलफलका लागि बोलाइएको बुधबारको बैठकअघि बिजुली काटिएको विषयमा छानबिन गर्न प्रहरीलाई आग्रह गर्ने निर्णय पनि गरेको छ। यस्तै महाअभियोगको प्रस्ताव दर्ता प्रक्रियादेखि प्रस्ताव पारित हुँदासम्म असहयोग गरेका प्रदेशसभाका स्थायी कर्मचारीलाई स्पष्टीकरण सोध्नुपर्ने विषयमा समेत समझदारी कायम भएको बैठकमा सहभागी एक सांसदले जानकारी दिएका छन्। बैठकमा मुख्यमन्त्री सरोज कुमार यादव पनि सहभागी हुनुभएको थियो। बन्चरे डाँडामा काठमाडौँको फोहोर विसर्जनमा स्थानीयबाट भइरहेको अवरोध हटाउने सहमति भएको छ। सहरी विकास मन्त्री कुलमान घिसिङको पहलमा बुधबार र बिहिबार भएको वार्ताले 11 बुँदे सहमति जुटाएको हो। सहमति जुटेसँगै फोहोर मैला विसर्जनमा भएको अवरोध शुक्रबारबाट खुल्ने भएको छ। सहमति अनुसार सरकारले स्थानीयलाई विगतमा चलाइएका मुद्दा फिर्ता लिने भएको छ। यसका लागि स्थानीय जनतालाई विगतमा चलाइएको मुद्दाहरूको सम्बन्धमा तत्काल निर्णय गरी पत्राचार गरिने भनिएको छ। काठमाडौँ महानगरपालिकाले 3.5 वर्षअघि स्थानीय अमृत तामाङ र निराजन सञ्जेललाई अभद्र व्यवहार, काठमाडौँ महानगरपालिकाका गाडी तोडफोड लगायतका आरोप लगाउँदै उजुरी दिएको थियो। त्यसयता तामाङ र सञ्जेलमाथि मुद्दा चलिरहेको थियो। आगामी आर्थिक वर्षको बजेटमा EIA प्रतिवेदन अनुसार जग्गा अधिग्रहणका लागि आवश्यक बजेट विनियोजन गर्ने काम अगाडि बढाउने सहमति समेत जुटेको छ। बन्सरे डाँडाका स्थानीयका लागि तत्काल चालु आर्थिक वर्ष 2082-83 को घर टहरा तथा बालीको मुआवजा दिन काठमाडौँ महानगरपालिकालाई पत्राचार गर्ने निर्णय पनि भएको छ। साथै महानगरले एक महिनाभित्र बन्सरे डाँडा क्षेत्रका अति प्रभावित स्थानीयलाई साबिकमा सिसडोलबाट प्रभावित क्षेत्रलाई दिएको आधारमा बञ्चरेका हकमा समेत सोहीलाई आधार मानेर क्षतिपूर्ति दिने सहमति जुटेको छ। फोहोर फाल्न तयार पारेको क्यापिङ लेयर भन्दा पनि बाहिर गएर वरपरको डाँडा कटान गरी फोहोर फालेका कारण लिचड सिधै पानीको मुहानमा मिसिएका कारण कोल्पु खोला प्रदूषित भई स्थानीयलाई ठूलो असर परेको हुँदा त्यस्तो काम तत्काल रोकी त्यसमा काम गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउन सहमति भएको छ। लिचडको उचित व्यवस्थापन गर्न 15 दिनभित्र विज्ञ टोली फिल्डमा पठाइने भएको छ। बञ्चरे र सिस्डोलका अति प्रभावित क्षेत्रका स्थानीयले विशेष कार्ड व्यवस्था वा अन्य कुनै माध्यमबाट काठमाडौँ महानगरपालिकाभित्रका कुनै पनि सरकारी अस्पतालमा जुनसुकै रोग लागे पनि निशुल्क उपचारको व्यवस्था अबको एक महिनाभित्र मिलाउने सहमति भएको छ। शिक्षाका सन्दर्भमा काठमाडौँ उपत्यकाभित्रका स्कुल कलेजमा अनिवार्य कोटाको व्यवस्था एक महिनाभित्र गर्ने सहमति जुटेको छ। फोहोर उत्सर्जन गर्ने नगरपालिकामा बञ्चरे ल्यान्डफिल साइट प्रभावितलाई रोजगारी अवसरका लागि मेयर्स फोरम र मन्त्रालयबाट आह्वान हुने बैठकमा एजेन्डा लैजाने सहमति भएको छ। महानगरले प्रभावित स्थानीय तहलाई दिने अनुदान 3 करोडबाट बढाएर 6 करोड पुर्याउन महानगरपालिकालाई अनुरोध गर्ने सहमति भएको छ। प्रभावित क्षेत्रमा फोहोरका कारण विभिन्न रोग लागि मृत्यु भएका परिवारलाई उचित राहत दिन कार्यविधि बनाउने सहमति समेत भएको छ। सहमतिका मुद्दा लगायत प्रभावित क्षेत्रका समस्या समाधानमा पहल गर्न कार्यदल बनाइने भएको छ। तीनपिप्ले कुमारी गल्छी सडक निर्माणका लागि बहुवर्षीय ठेक्का प्रक्रिया अगाडि बढाउने सहमति पनि भएको छ। सशस्त्र प्रहरी बल नेपालका 285 अस्थायी कार्यालयहरू अब स्थायी हुने भएका छन्। सोमबारको मन्त्री परिषद बैठकले सशस्त्रको संगठन तथा व्यवस्थापन ONM सर्वेक्षण पास गरेसँगै 285 कार्यालयहरू अब स्थायी कार्यालयको रूपमा परिणत भएका छन्। यो निर्णयसँगै सशस्त्र प्रहरीका 17 जिल्लामा रहेका अस्थायी गुल्म, 45वटा प्रस्तावित सीमा सुरक्षा गुल्म र 215वटा बोर्डर आउटपोस्ट BOP स्थायी हुने भएका छन्। यसैगरी कुरिन्टारमा रहेको ट्रमा सेन्टर र 7वटै प्रदेशमा रहेका फिल्ड अस्पताल समेत अब स्थायी संरचनामा सञ्चालन हुने भएका छन्। यसअघि सशस्त्र प्रहरी बल नेपालका 111वटा कार्यालय मात्र स्थायी रहेकोमा यो निर्णयसँगै अब स्थायी कार्यालयको संख्या 396 पुगेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता तथा DSP Shailendra थापाले बताउनुभयो। सशस्त्र प्रहरी बल नेपालको सांगठनिक सुधार तथा केही पदको समायोजन र विभिन्न कार्यालयहरूको स्तर वृद्धि गरी नयाँ संरचना तयार गरिएको छ। संरचनामा किर्तिपुर स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 नीलबाराही गणको स्तर वृद्धि गरी सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकको कमान्डमा रहने गरी सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन विशेष गण बनाइएको छ। त्यसैगरी विशिष्ट व्यक्ति तथा महत्त्वपूर्ण प्रतिष्ठान तथा कूटनीतिक नियोग समेतको सुरक्षा हेर्ने गरी काठमाडौँ कान्तिपथमा रहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 बाघभैरव गुल्मलाई गणमा स्तरोन्नति गरिएको छ। गण बनाएसँगै यसको जनशक्ति पनि व्यवस्थापन हुने र थप सुरक्षा मजबुत हुने बताइएको छ। यो गणले महत्त्वपूर्ण प्रतिष्ठान तथा कूटनीतिक नियोगको सुरक्षा प्रदान गर्दै आएको छ। यसअघि फिल्ड अस्पताल र कुरिन्टारको ट्रमा सेन्टरमा प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षक डाक्टरको कमान्डमा रहेकोमा अब प्राविधिक सशस्त्र प्रहरी नायब उपरीक्षकले कमान्ड गर्नेछन्। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा रहेको कानून महाशाखालाई निर्देशनालयमा स्तरोन्नति गर्ने निर्णय पनि मन्त्री परिषदले स्वीकृत गरेको छ। यो सँगै अब कानून निर्देशनालयको कमान्ड सशस्त्र प्रहरी नायब महानिरीक्षकले गर्नेछन्। त्यसका लागि DIG को दरबन्दी थप गरिएको छ। सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागको अवलोकन गर्नुभएको छ। बिहिबार सञ्चार मन्त्री खरेलले बल्खु स्थित विभागमा पुगेर अवलोकन गर्नुभएको हो। विभागको अवलोकन भ्रमण गर्ने क्रममा मन्त्री खरेलले आफू सपनाको घरमा आएको जस्तो लागेको बताउनुभयो। सानो कुचुक्क परेको ठाउँमा आफूले पढेको स्मरण गर्दै मन्त्री खरेलले भन्नुभयो, पत्रकारिता केन्द्रीय विभागको यति अत्याधुनिक र ल्याब सहितको सुविधा सम्पन्न भवन देख्न पाउँदा अर्कै विकसित मुलुकमा पुगेको जस्तो अनुभव भयो। विभागका प्रमुख डाक्टर कुन्दन अर्यालले विभागमा स्नातकोत्तरदेखि एमफिल PhD सम्म अध्यापन हुने गरेको जानकारी दिँदै अब लगत्तै डिजिटल मिडिया प्रोडक्सन र फिल्म स्टडीमा PGD कक्षा सञ्चालन गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले एक वर्ष यता पत्रकारिता तथा संचारका विविध आयाममा 5वटा राष्ट्रिय कार्यशाला र 2वटा अन्तर्राष्ट्रिय सम्मेलन सफलतापूर्वक सम्पन्न गरिएको समेत बताउनुभयो। प्रमुख अर्यालले समय सापेक्ष पत्रकारिता तथा संचारको पाठ्यक्रममा व्यापक परिमार्जन गरी पछिल्लो प्राविधिक क्रान्ति AI समेत पठन पाठन गर्न थालिएको बताउनुभयो। मन्त्री खरेलले विभागको कदममा सरकारको पूर्ण सहयोग रहने वचन दिनुभयो। विभागभित्र छिरेपछि उहाँले भन्नुभयो, अब यहाँ म मन्त्री होइन, विद्यार्थी हुँ र यो मेरो घर हो। मन्त्री खरेलले विभागको टिमसँगै नेपालमा पत्रकारिता शिक्षाका संस्थापक मध्येका एक लाल देउसा राईलाई बालाजु स्थित निवासमा पुगेर भेट समेत गर्नुभएको छ। कांग्रेस नेता डाक्टर सुनिल शर्माले मोरङको सुन्दर हरैंसा नगरपालिका 11 सुकुम्बासी बस्तीका विपन्न भीमबहादुर मगरलाई आर्थिक सहयोग गर्नुभएको छ। मोरङ जिल्ला सुन्दर हरैंसा नगरपालिका 11 सुकुम्बासी बस्तीका विपन्न तथा बिरामी मगरलाई पूर्व सांसद शर्माले आर्थिक तथा उपचार सहयोग प्रदान गर्नुभएको हो। केही महिनादेखि क्यान्सर रोगबाट पीडित रहनुभएका मगर आर्थिक अभावका कारण उपचार गर्न असमर्थ हुनुहुन्थ्यो। गम्भीर अवस्थामा रहेको खबर पाएपछि डाक्टर शर्माले बिहिबार त्यहाँ पुगेर उहाँको अवस्था निहाल्दै आवश्यक सबै सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। डाक्टर शर्माले तत्कालै नोबेल मेडिकल कलेजका कर्मचारी जय रायलाई निर्देशित गर्दै बिरामीका लागि निशुल्क खाना, बास, उपचार तथा आवश्यक सुविधा उपलब्ध गराउन व्यवस्था मिलाउन निर्देशन दिनुभयो।
अमेरिकाबाट 35 नेपाली डिपोर्ट भएर काठमाडौँ आइपुगेका छन्। डिपोर्ट भएर आएका अधिकांश जसो तल्लो बाटोबाट गएकाहरू छन्। एकजना भने विद्यार्थी भिसामा गएका व्यक्ति समेत रहेको मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसपी कृष्ण पङ्गेनीले बताउनुभयो। ती विद्यार्थी कलेजमा रिन्यू अर्थात् नवीकरण नगरी भिसा विपरीत काम गरेको पाइएपछि फर्काएको पाइएको पङ्गेनीले बताउनुभयो। अर्का एकजना भने भिजिट भिसामा गएर काम गर्न थालेपछि पक्राउ गरेर डिपोर्ट भएको पाइएको पङ्गेनीले बताउनुभयो। बाँकी 33 जना भने अवैध तरिकाले तल्लो बाटोबाट अमेरिका पुगेकाहरू छन्। यसरी जानेहरूले 80 लाख रुपियाँसम्म तिरेको पाइएको छ। विभिन्न देश हुँदै अवैध तरिकाले छिरेको 2 वर्षपछि पनि अमेरिकाले डिपोर्ट गरेको छ। फर्काइएकाहरू अधिकांश जसो रुकुम दाङतिरका रहेको प्रहरीले बताएको छ। यसरी फर्काइएकाहरूले जाहेरी दिन भने मानेका छैनन्। अमेरिकी राष्ट्रपति निर्वाचित भए लगत्तै डोनाल्ड ट्रम्पले अमेरिकामा अवैध आप्रवासीहरूप्रति कडा नीति लिएका थिए। जसअनुसार उनले अवैध रूपमा अमेरिकामा रहेका आप्रवासीहरूलाई फिर्ता गर्ने अभियान सुरु गरे। ट्रम्पले राष्ट्रपतिको जिम्मेवारी सम्हालेपछि 200 बढी नेपाली अमेरिकाबाट डिपोर्ट भइसकेका छन्। डिपोर्ट भएर काठमाडौँ ओर्लिएका 35 जना नेपाली नागरिकहरूसँग प्रहरीले सोधपुछ गरेको थियो। बुधबार साँझ चार्टर्ड विमान मार्फत काठमाडौँ आइपुगेकाहरूसँग प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका अनुसन्धान अधिकृतहरूले सोधपुछ गरेका हुन्। डिपोर्ट भएका मध्ये 33 जना मानव तस्करको पन्जामा परेर तल्लो बाटो हुँदै अमेरिका पुगेको थाहा भएको छ। अमेरिकी इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्टको विमानले उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याएर छाडेको हो। अमेरिकी प्रशासनले यसअघि पनि नेपालीहरूलाई डिपोर्ट गर्दै आएको छ। काठमाडौँको सोह्रखुट्टे स्थित कालधारामा सवारी दुर्घटना हुँदा एक युवकको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 16 सोह्रखुट्टे कालधारा चोक स्थित सडकमा बिहिबार बागमती प्रदेश 02 033 प 3397 नम्बरको मोटरसाइकल र बा 41 प 679 नम्बरको स्कुटर एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा मोटरसाइकलमा सवार धादिङका 18 वर्षीय सजन रेग्मीको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका रेग्मीको उपचारका क्रममा राष्ट्रिय ट्रमा सेन्टरमा मृत्यु भएको हो। मोटरसाइकल चालक र स्कुटर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मिथिलाञ्चलको सबैभन्दा ठूलो उत्सव विवाह पञ्चमी महोत्सव सुरु भएको छ। बिहिबारबाट महोत्सव सुरु भएको हो। जनकपुर धाम क्षेत्रमा बिहिबार बिहानैदेखि श्रद्धालु भक्तजनहरूको चहल पहल देखिएको छ। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गत पहिलो दिन नगर दर्शन विधि सम्पन्न भएको छ। नगर दर्शनलाई लिएर जानकी मन्दिरमा पूजा आराधनाका लागि श्रद्धालु भक्तजनहरू पुगेका थिए। भगवान राम र लक्ष्मण पहिलो पटक प्राचीन मिथिलाको राजधानी जनकपुर धामको भ्रमण गरेको स्मरणमा प्रत्येक वर्ष विवाह पञ्चमी महोत्सव अन्तर्गत पहिलो दिन नगर दर्शन विधि गर्ने गरिन्छ। नगर दर्शन विधिमा राम लक्ष्मणको प्रतीकको रूपमा रहेको दुई बालकलाई नगर दर्शन गराइएको थियो। सोही अवसरमा मिथिलाको राजधानीमा मंगलगान समेत गाइएको थियो। नगर दर्शन विधिका लागि जनकपुर धाम स्थित जानकी मन्दिरकै प्राङ्गणमा कृत्रिम बजार बनाइएको थियो। सो बजारमा मुरही, कसरी, चिया, पान, मखान, खेलौना, मिठाई, मिथिला चित्रकला, कपडा, सिन्दुर, टिकली आदिका पसलहरू कृत्रिम रूपमा निर्माण गरिएका थिए। राम लक्ष्मणको प्रतीकको रूपमा रहेका दुई किशोर बालकलाई रातो कार्पेट ओछ्याएर कृत्रिम बजार घुमाइएको थियो। नगर दर्शन अवलोकन गर्न श्रद्धालुहरूको भिड लागेको थियो। विवाह पञ्चमीको दोस्रो दिन फुलबारी लीला रहेको छ। त्रेता युगमा भगवान राम र आदर्श नारी सीताबीच विवाह भएको स्मरणमा प्रत्येक वर्ष सप्ताहव्यापी रूपमा विवाह पञ्चमी महोत्सव मनाइन्छ। तेस्रो दिन शनिबार धनुष यज्ञ, चौथो दिन आइतबार तिलोकोत्सव, पाँचौं दिन मङ्सिर 8 गते सोमबार मटकोर र 9 गते मंगलबार राम सीता स्वयंवर तथा विवाह कार्यक्रम हुनेछ। महोत्सवको अन्तिम दिन मङ्सिर 10 गते राम कलेवा गरी अयोध्याबाट जन्तीको रूपमा आएका साधु सन्तको विदाई गरेपछि विवाह पञ्चमी महोत्सव विधिवत समापन हुनेछ। त्रेता युगमा भगवान श्रीराम र जनक नन्दिनी सीताबीच विवाह भएको स्मरणमा प्रत्येक वर्ष जनकपुर धाममा विवाह पञ्चमी महोत्सव मनाउने प्रचलन रहेको छ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा छलफल भइरहेको चलचित्र सम्बन्धी विधेयकलाई चलचित्रकर्मीहरूले परिमार्जन गर्नुपर्नेमा जोड दिनुभएको छ। समितिमा बिहिबार भएको छलफलमा सहभागी चलचित्रकर्मीहरूले विधेयक समय सापेक्ष नभएको भन्दै परिमार्जनको आवश्यकता औँल्याउनु भएको हो। उहाँहरूले विधेयकले चलचित्र क्षेत्रलाई नै बुझ्न नसकेको आरोप लगाउनु भएको छ। चलचित्र निर्देशक मनोज पण्डितले विधेयकले सिनेमाको सिर्जनालाई अझै पनि पुरानै मानसिकताबाट हेरेको आरोप लगाउनुभयो। चलचित्र क्षेत्रलाई सृजनात्मक उत्पादनको रूपमा बुझ्नुपर्ने उहाँले बताउनुभयो। सर्जकहरूको सृजनात्मक विकासमा यो विधेयकले ध्यान नदिएको उहाँको भनाइ छ। उहाँले विधेयकले चलचित्र क्षेत्रलाई उद्योगको रूपमा विकास गर्ने भने पनि त्यसअनुसार विधेयक नआएको बताउनुभयो। राज्यका नीतिका कारण विगतमा कलाकारहरूले कतिपय सिर्जनाहरूलाई प्रस्फुटन गर्न नसकेको उल्लेख गर्नुभयो। प्रस्तावित विधेयकले पनि त्यही मानसिकता दोहोर्याएको उहाँको आरोप छ। उहाँले चलचित्र क्षेत्रलाई मानसिक विकास चाहिएको बताउनुभयो। सिनेमा जन्मिनु अघि नै यो विषय बनाउन दिँदैन सरकार भन्ने वातावरण हटाउनुपर्ने उहाँको भनाइ छ। प्रस्तावित विधेयकले पनि यो स्वतन्त्रता दिन नसकेको उहाँले बताउनुभयो। विधेयकले नयाँ पुस्ताको सृजनात्मक यात्रालाई सहयोग गर्ने संरचना नबनाएको आरोप लगाउनुभयो। उहाँका अनुसार जेन्जी पुस्ता र नयाँ फिल्म मेकरका लागि आधार निर्माण गर्ने दृष्टिकोण विधेयकमा देखिँदैन। निर्देशक नवीन सुब्बाले प्रस्तावित विधेयकले चलचित्रको विविधतालाई नबुझेको आरोप लगाउनुभयो। उहाँले चलचित्र भनेको हलमा चल्ने 3 घण्टे फिल्म मात्रै नभएर वृत्तचित्र, स्टुडेन्ट फिल्म, क्षेत्रीय चलचित्र उद्योग सबै भएको बताउनुभयो। उहाँले विधेयकमा वृत्तचित्रको ब पनि नपरेको बताउनुभयो। विधेयकले स्टुडेन्ट फिल्म, नेपालका आदिवासी फिल्म उद्योग सबैलाई बाहिर राखिएको उल्लेख गर्नुभयो। उहाँले विकास बोर्ड पनि संघीय चरित्रको नभएको बताउनुभयो। विकास बोर्डको पुनर्संरचनालाई पनि विधेयकले नबोलेको उहाँको भनाइ छ। उहाँले चलचित्रमा सेन्सर गर्न नहुनेमा जोड दिनुभयो। सेन्सर गर्ने कार्यले विद्रोह जन्माउने उहाँको भनाइ छ। भारत सरकारले हेटौँडामा 70 मिटर लामो मोड्युलर पुल तथा पुल जडान गर्न प्रयोग हुने विशेष उपकरणहरू हस्तान्तरण गरेको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हेटौँडामा आयोजित एक समारोहका बीच सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङलाई 70 मिटर लामो मोड्युलर पुलको पूर्ण सेट र पुल जडान गर्न प्रयोग हुने विशेष उपकरणहरू हस्तान्तरण गर्नुभएको छ। सन् 2025 अक्टोबरमा आएको विनाशकारी वर्षापछि नेपाल सरकारले अनुरोध गरे अनुसार भारत सरकार कुल 10वटा यस्ता 70 मिटर लामो र अग्ला स्प्यान पुलहरू प्रदान गर्न प्रतिबद्ध रहेको दूतावासले जनाएको छ। 73 करोडभन्दा बढी मूल्यका 10वटा बेली ब्रिजहरू भारतले अनुदानको आधारमा प्रदान गरिरहेको दूतावासले जनाएको छ। हस्तान्तरण गरिएको मोड्युलर पुललाई तुरुन्तै रामेछापमा जडानका लागि पठाइनेछ। गत वर्षको बाढी र पहिरोपछि भारत सरकारले 41 करोड बराबरका 10वटा प्री फेब्रिकेटेड स्टिल ब्रिजहरू उपलब्ध गराएको थियो, जसमध्ये 4वटा जडान भइसकेका छन्। सरकारले रुग्ण आयोजनाको ठेक्का रद्द गर्दा बैंकहरूलाई थप दबाव हुने देखिएको छ। कोरोना महामारी र आर्थिक मन्दी असरले लयमा फर्कन नसकेको बैंकिङ क्षेत्रलाई सरकारको ठेक्का तोड्ने निर्णयले थप प्रभावित बनाउने देखिएको हो। 23 र 24 भदौको जेन्जी आन्दोलनपछि गठित अन्तरिम सरकारले 5 असोजमा निर्णय गर्दै निर्धारित समयमा काम पूरा नगरेका आयोजनाको ठेक्का रद्द गर्ने निर्णय गरेको थियो। सोही अनुसार सरकारले सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य परियोजना, हुलाकी र मध्य पहाडी लोकमार्गका विभिन्न खण्डका ठेक्का, सडक डिभिजन काठमाडौँका दर्जनौं आयोजना लगायत ठेक्का तोडिसकेको छ। सरकारले निर्णय गर्दा अनुमानित 4 खर्ब रुपियाँ बराबरका करिब 800 ठेक्का खारेज गर्ने योजना बनाएको भौतिक पूर्वाधार तथा योजना मन्त्रालयले जनाएको छ। सरकारले रुग्ण आयोजनाको सूचीमा करिब 2000 परियोजना राखेको छ। सरकारले ठेक्का रद्द गर्दा त्यसको भुक्तानी जिम्मा बैंकहरूमा आउने भएकाले नयाँ दबाव बैंकहरूलाई पर्ने भएको हो। ठेकेदारले कुनै पनि आयोजनाको सम्झौता गर्दा बैंकबाट पर्फर्मेन्स ग्यारेन्टी 5% योजना निर्माण लागत र बिड ग्यारेन्टी योजनाको लागतभन्दा कममा गरिएको बोलकबोलको 15% सम्म कम भए धरौटी राख्न नपर्ने, त्यसभन्दा बढी जति प्रतिशत कम भयो त्यसको 50% धरौटी राख्नुपर्नेछ। सरकारले काम नगरेको भन्दै ठेक्का सम्झौता तोड्दा बैंकहरूले अनिवार्य उक्त धरौटी बापतको रकम भुक्तानी दिनुपर्छ। पछिल्लो समय सरकारले ठेक्का सम्झौता तोड्ने निर्णयले बैंकहरूले सरकारलाई भुक्तानी दिनुपर्ने रकम बढ्ने तथा ठेकेदारबाट उक्त रकम तत्काल भुक्तानी नआउने हुँदा खराब कर्जा बढ्ने निश्चित छ। सबै बैंकलाई असर गर्ने भन्दा पनि बैंक ग्यारेन्टीको बिजनेस गर्ने बैंकहरूलाई मात्र असर गर्ने नेपाल बैंकर्स संघका उपाध्यक्ष तथा ग्लोबल आइएमई बैंकका प्रमुख कार्यकारी अधिकृत CEO Surendra राज रेग्मीले बताउनुभयो। सरकारले ठेक्का सम्झौता तोडे पनि बैंकहरूमा माग दाबी आउन थालिसकेको सन्दर्भमा आफू जानकार नभएको रेग्मीले बताउनुभयो। बैंकहरूको ग्यारेन्टी दिएको छ भने ठेक्का तोडेपछि क्लेम आउने नै भयो उहाँले भन्नुभयो। बैंकहरूले एडभान्स पेमेन्ट ग्यारेन्टी र पर्फर्मेन्स ग्यारेन्टीको काम गर्दै आएका छन्। ठेकेदारले काम गरेन भने एडभान्स दिए बराबर पैसा सरकारले दाबी गरेको खण्डमा बैंकहरूले भुक्तानी दिनुपर्ने उहाँले बताउनुभयो। त्यस्तो रकम भुक्तानी गर्नुपर्दा फोर्स लोन बुक गर्नुपर्ने हुन्छ, यसले निष्क्रिय कर्जा बढाउँछ रेग्मीले भन्नुभयो। तर रेग्मीले भुक्तानी दाबी आइ नसकेको बताए पनि अर्का एक बैंकरले भने ठिक विपरीत दाबी आउन थालेको बताउनुभयो। सरकारले रुग्ण आयोजनाको ठेक्का तोडेपछि ग्यारेन्टी बसेका बैंकहरूमा दाबी परेको भन्ने सुन्नमा आएको छ। ती बैंकरले भने ठेकदारको बैंक ग्यारेन्टी बस्ने काम धेरै बैंकले नगरे पनि केही बैंकको खराब कर्जा झनै बढ्ने देखिन्छ। ठेक्का सम्झौतामा बैंक ग्यारेन्टीको धेरै काम गर्नेमा Nabil, Global IME, Prime Commercial, Nepal Investment, Mega तथा हिमालयन बैंक रहेको ती बैंकरले बताएका छन्। अन्य बैंकका हकमा त्यस क्षेत्रको बिजनेस धेरै नभएकाले खासै असर नगर्ने ती बैंकको बुझाइ छ। काम नगर्ने ठेकेदारबाट ठेक्का तोड्दा बैंकलाई फाइदा हुने पूर्व बैंकर भुवन दाहालले बताउनुभयो। फेरि अर्को ग्यारेन्टी लाग्ने भएकाले कमिसन आम्दानी पनि बढ्ने हुँदा बैंकहरूलाई फाइदा हुन्छ दाहालले भन्नुभयो। ठेक्का तोडिएपछि ठेकेदारबाट भुक्तानी उठाउन त फेरि अर्को टेन्सन हुने भयो, खराब कर्जा झनै बढ्छ। हाल बैंकहरूको औसत निष्क्रिय कर्जा 5.03% छ। सरकारले तीव्र गतिका कारण ठेक्का तोडेको खण्डमा बैंकहरूको निष्क्रिय कर्जाको आकार त्योभन्दा बढ्ने हो। बैंकहरूको व्यवसायको आकार अनुसार खराब कर्जा बढ्ने उहाँको भनाइ छ। Time over run, cost over run, inferior क्वालिटीको काम गर्ने ठेकेदारसँगको सम्झौता रद्द गर्ने काम निकै सकारात्मक सुरुवात भएको उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानी सेनाले अफगान सीमा क्षेत्रमा गरेको दुईवटा आतंककारी लक्षित कारबाहीमा 23 जना आतंककारीहरूको मृत्यु भएको जनाएको छ। आतंकवादीहरू पाकिस्तानी तालिबान वा यसका सम्बद्ध समूहहरूका भएको सेनाले विज्ञप्तिमा जनाएको छ। पाकिस्तानले देशबाट विदेशी प्रायोजित र समर्थित आतंकवादको खतरा हटाउन सम्पूर्ण प्रयास जारी राख्ने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। इस्लामाबादले नियमित रूपमा काबुललाई आतंकवादी समूहहरू पाकिस्तानमा घातक आक्रमण गर्ने तेहरिक ए तालिबान पाकिस्तान टीटीपीलाई शरण दिएको आरोप लगाउँदै आइरहेको छ। पाकिस्तानले पछिल्लो समयमा भारतले पनि आतंकवादी समूहहरूलाई समर्थन गरेको दावी गर्दै आएको छ भने दुवै छिमेकीले कुनै पनि आतंकवादी संलग्नतालाई अस्वीकार गरेका छन्। पाकिस्तानले अफगानिस्तानबाट योजना बनाएको भन्दै गत हप्ता इस्लामाबादको अदालत बाहिर भएको आत्मघाती बम विस्फोटमा 12 जनाको मृत्यु तथा दर्जनौं घाइते भएपछि छापा मारेको जनाइएको छ। यद्यपि आक्रमणको जिम्मेवारी भने पाकिस्तानी तालिबानको एउटा समूहले लिएको छ। पछिल्लो समयमा पाकिस्तान र अफगानिस्तान बीचको सम्बन्ध चिसिएको छ भने गत महिना सीमापार झडपले खराब लडाईँ निम्ति आएको थियो। एक हप्तासम्म चलेको द्वन्द्वमा दुवै पक्षका 70 जना भन्दा बढी मानिस मारिएका छन्। हाल दुई देशका आपसी सीमाहरू बन्द भएका छन्। अन्ततः दुई दक्षिण एसियाली छिमेकीहरू युद्धविराममा सहमत भए पनि शर्तहरू पालना गर्नमा आएका गतिरोधका लागि एकअर्कालाई दोषारोपण गर्दै आएका छन्। उत्तरी भारतको उत्तर प्रदेश राज्यमा ढुङ्गा खानी भत्कँदा 7 जनाको मृत्यु भएको छ। उत्तर प्रदेशको राजधानी लखनौबाट लगभग 415 किलोमिटर दक्षिण पूर्वमा रहेको सोनभद्र जिल्लाको बिल्ली मार्कुण्डी खानी क्षेत्रमा शनिबार मजदुरहरू भित्र ड्रिलिङमा व्यस्त रहेको बेला ढुङ्गा खानी भत्किँदा दुर्घटना भएको थियो। अधिकारीहरूले खानीबाट भग्नावशेष र ढुङ्गा नहटाएसम्म खोजी कार्य जारी रहने बताएका छन्। यसैबीच अधिकारीहरूले घटनाको अनुसन्धानको आदेश दिएका छन्। सुरुमा लगभग 15 जना कामदार भग्नावशेष मुनि फँसेको आशंका गरिएको थियो। योनहाप समाचार एजेन्सीका अनुसार बुधबार 267 जना सवार यात्रुवाहक पानी जहाज पश्चिमी दक्षिण कोरियाको तटीय क्षेत्रमा दुर्घटनाग्रस्त भएको छ। स्थानीय समयअनुसार साँझ 8:17 तटीय सुरक्षाकर्मीलाई खबर गरिएको थियो। 246 यात्रु र 21 जना चालक दलका सदस्यहरू सहितको डुङ्गा राजधानी सियोलबाट लगभग 310 किलोमिटर दक्षिण पश्चिममा रहेको सिनान काउन्टीको टापु नजिकै पानीमा दुर्घटनाग्रस्त भएको थियो। दक्षिणी रिसोर्ट टापु जेजुबाट निस्केको डुङ्गा दक्षिण पश्चिमी बन्दरगाह सहर मोक्पो जाँदै थियो। टापु नजिक पुग्दा जहाज डुबेको चट्टानमा ठोकिएको अनुमान छ। घटनास्थलमा गस्ती डुङ्गाहरू पठाएको तटीय सुरक्षाकर्मीले कुनै हताहत नभएको अनुमान गरेको छ। टर्कीका राष्ट्रपति रेसेप तयब एर्दोगानले बुधबार अङ्कारामा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँगको वार्तामा रुस युक्रेन द्वन्द्व अन्त्य गर्न कूटनीतिक प्रयासहरू अगाडि बढाउन टर्कीको प्रतिबद्धतामा जोड दिनुभएको छ। अहिलेको गम्भीर समस्याहरूलाई सम्बोधन गर्न सक्ने व्यापक ढाँचाको साथ इस्तानबुल प्रक्रियालाई पुनः सक्रिय गर्नु फाइदाजनक हुने दुई नेताको भनाइ छ। टर्की रुससँग युद्धविरामलाई गति दिन र न्यायपूर्ण र दिगो शान्तिको लागि मार्ग प्रशस्त गर्न सक्ने कुनै पनि प्रस्तावहरूबारे छलफल गर्न तयार रहेको बताउनुभयो। साथै युक्रेनलाई रक्तपात रोक्न खोज्ने सबै साझेदारहरूलाई प्रक्रिया पुनर्जीवित गर्न रचनात्मक दृष्टिकोण अपनाउन आग्रह गर्नुभयो। रुस र युक्रेनले जुलाई 23, 2025मा इस्तानबुलमा तेस्रो चरणको शान्ति वार्ता आयोजना गरेका छन्। कैदी आदान प्रदानमा सहमति जनाए पनि जारी द्वन्द्व अन्त्य गर्ने दिशामा कुनै प्रगति भएको छैन। जेलेन्स्कीले आफ्नो तर्फबाट युक्रेनले वर्षको अन्त्यसम्ममा कैदी आदान प्रदान पुनः सुरु गर्ने आशा राखेको बताउनुभयो। अब पालो खेल खबरको। लुम्बिनी लायन्सले चितवन राइनोजलाई 6 विकेटले पराजित गर्दै नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणमा विजयी सुरुवात गरेको छ। पहिलो संस्करणमा एक खेल मात्र जितेर अन्तिममा रहेको लुम्बिनीले यस संस्करणमा भने पहिलो खेलमै जित हात पार्दै सुखद सुरुवात गरेको छ। पहिलो संस्करणमा चितवन राइनोजलाई मात्रै हराउन सफल लुम्बिनीले दोस्रो संस्करणको पहिलो खेलमै चितवनलाई नै हराएको हो। चितवनले दिएको 143 रनको लक्ष्य लुम्बिनीले 18.3 ओभरमा 4 विकेट गुमाएर 46 रन बनाउँदै पूरा गरेको हो। लुम्बिनीका लागि गुलबादिन नइबले अभिजित रहँदै सर्वाधिक 44 रन बनाए। उनले 23 बल खेल्दै 3 चौका र 3 छक्का प्रहार गरे। यस्तै कप्तान रोहित पौडेलले 39 रनको योगदान गरे। 44 बल खेलेका उनले 1 चौका प्रहार गरे। यस्तै ओपनिङमा आएका सन्दीप जोराले 18 बल खेल्दै 4 छक्काको मद्दतमा 28 रन जोडे। अस्ट्रेलियन खेलाडी डार्सी सट 11 रन बनाएर आउट भए। बलिङमा चितवनका रिजन ढकालले 2 विकेट लिए। त्यसअघि रवि बोपराले लगातार दोस्रो खेलमा अर्धशतक प्रहार गरेपछि चितवन राइनोजले नेपाल लुम्बिनी लायन्सलाई 143 रनको लक्ष्य दिएको थियो। किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 142 रन बनाएको हो। बोपराले 55 बल खेल्दा 4 चौका र 3 छक्काको मद्दतमा सर्वाधिक 66 रन बनाए। अनुभवी खेलाडी बोपराले यसअघि कर्णाली एक्स विरुद्ध 52 रन बनाएका थिए। यस्तै कप्तान कुशल मल्लले 21 रन जोडे। सैफ जैबले 15, देव खनालले 15 र दीपक बोहरा 10 रन बनाएर आउट भए। बलिङमा लुम्बिनीका नामिबियन खेलाडी रुबेन ट्रम्पलम्यानले 4 ओभरमा 23 रन खर्चेर 3 विकेट लिए। यस्तै युवा स्पिनर अभिशेष गौतमले 3 ओभरमा 15 रन खर्चेर 2 विकेट लिए। गुलबादिन नइबले 4 ओभरमा 33 रन खर्चेर 2 विकेट लिए। चितवनले पहिलो खेलमा कर्णाली एक्सलाई हराउँदै विजयी सुरुवात गरेको थियो, तर दोस्रो खेलमा भने लुम्बिनीसँग पराजित भयो।
फिफा वरीयतामा नेपाल 2 स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको पछिल्लो वरीयता अनुसार नेपाल 2 स्थान तल झर्दै 182औं स्थानमा झरेको छ। यसअघि नेपाल 180औं स्थानमा रहेको थियो। यो सँगै नेपाल फिफाको सार्क देश वरीयतामा चौथो स्थानमा झरेको छ। फिफाको सार्क देश वरीयतामा भारत एकैपटक 6 स्थान तल झरेर 142औं, माल्दिभ्स घटबढ नभई 173औं, बङ्गलादेश 3 स्थान सुधार गरेर 180औं, भुटान 3 स्थान तल झरेर 192औं, श्रीलङ्का 1 स्थान तल झरेर 194औं र पाकिस्तान 1 स्थान तल झरेर 179औं स्थानमा छन्। फिफा वरीयतामा स्पेन शीर्ष, अर्जेन्टिना दोस्रो, फ्रान्स तेस्रो, इङ्ल्यान्ड चौथो स्थानमा यथावत छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले सूर्य स्नान प्रकृतिको निशुल्क औषधि, सूर्य स्नान गर्ने विधि र यसको महत्त्वको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। सूर्य स्नान जसलाई आयुर्वेदमा रोग निवारक माध्यम मानिन्छ। सूर्य स्नानको सोझो अर्थ हो घाम ताप्नु। घाम किन ताप्ने, त्यसको विधि के हो र लाभ के हो, यस विषयमा हामीले जानकारी प्रस्तुत गर्दैछौँ। सूर्य स्नान भनेको शरीरलाई नियन्त्रित रूपमा सूर्यको किरणमा राख्ने प्रक्रिया हो। प्राचीन कालदेखि नै यसलाई शरीरका लागि लाभदायक प्रक्रियाका रूपमा लिइन्छ। पश्चिमी संस्कृतिमा यसलाई सन बाथ भन्छन्। समुद्रको किनारमा गएर अर्धनग्न भएर घाम ताप्ने गरिन्छ। यही प्रक्रिया हाम्रो संस्कृतिमा सूर्य स्नान हो। सूर्य स्नान किन यति महत्त्वपूर्ण छ? जब घामको किरण छालामा पर्छ तब छालामा भएको डिहाइड्रोकोलेस्ट्रोल भन्ने पदार्थले रासायनिक प्रतिक्रिया गरेर भिटामिन D3 कोलेक्याल्सिफेरोल बनाउँछ। यो प्रक्रिया कलेजो र मृगौलामा पूरा भएपछि सक्रिय भिटामिन डी बन्ने प्राकृतिक चिकित्सक प्रतीक्षा पाण्डे बताउनुहुन्छ। 15-20 मिनट घाम ताप्दा गोरो छालाले 10,000 देखि 20,000 IU vitamin D बनाउँछ। सामान्य गहुँ गोरो खैरो छालाले 8,000 देखि 15,000 IU vitamin D बनाउँछ। क्याप्सुलमा जम्मा 400 देखि 2,000 IU मात्र भिटामिन हुन्छ। त्यसैले प्रकृतिको क्याप्सुल लाखौं गुणा शक्तिशाली हुने पाण्डेको भनाइ छ। नेपालमा गरिएका अध्ययनहरू नेपाल मेडिकल कलेज जर्नल 2021 र काठमाडौँ विश्वविद्यालय मेडिकल जर्नल 2022 अनुसार काठमाडौँका 80% मान्छेमा भिटामिन डी को कमी छ। विशेष गरी दिनभर अफिसमा बसेर काम गर्नेहरू, महिला, बालबालिका र वृद्धहरूमा भिटामिन डी को कमी देखिन्छ। भिटामिन डी कमी हुँदा हड्डी कमजोर, ओस्टियोपोरोसिस, दाँत कमजोर, बारम्बार रुघा लाग्ने, डिप्रेसन, चिडचिडापन, अल्छी लाग्ने, जोर्नी दुख्ने, मधुमेहको जोखिम बढ्ने, मुटु रोग, क्यान्सरको जोखिम बढ्ने डाक्टर पाण्डे बताउनुहुन्छ। भिटामिन डी सानो कुरा जस्तो लाग्छ, तर शरीरमा यसको कमी हुँदा अन्य समस्याहरू देखिन्छन्। पाण्डे भन्नुहुन्छ, धेरै मानसिक रोगको जरा नै भिटामिन डी को कमी हुन्छ। सूर्य स्नान अर्थात् शरीरलाई नियन्त्रित रूपमा सूर्यको किरणमा राख्ने विधिलाई यी दुवै विधामा अत्यन्त महत्त्वपूर्ण उपचारात्मक तथा रोग निवारक साधन मानिन्छ। आयुर्वेदमा सूर्यलाई संसारको औषधि भनिएको छ। सूर्य स्नान स्वास्थ्यका लागि हितकारी हुन्छ भन्ने कुरा सुश्रुत संहितामा भनिएको छ। सूर्यको किरणले शरीरका तीनै दोष वात, पित्त, कफलाई सन्तुलनमा ल्याउँछ। बिहानको सूर्य स्नान अत्यन्त लाभदायक मानिने आयुर्वेदिक चिकित्सक शान्ति तिमिल्सिना बताउनुहुन्छ। प्राकृतिक चिकित्सामा पनि सूर्य स्नानलाई हेलियोथेरापी भनिन्छ र यो 5 तत्त्व चिकित्सामध्ये एक प्रमुख अङ्ग हो। प्राकृतिक चिकित्सकहरूले सूर्य स्नानलाई रोगमुक्त जीवनको आधार मानिने प्राकृतिक चिकित्सक पाण्डेको भनाइ छ। पाण्डेका अनुसार भिटामिन डी शरीरमा मृगौलाले उत्पादन गर्छ। रगतमा क्याल्सियमको मात्रा नियन्त्रण गर्न मद्दत गर्छ, जुन हड्डी बलियो बनाउनका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। घामको किरणले जीवाणुनाशकको काम पनि गर्छ। दमको समस्या भएमा यसले लक्षणहरू कम गर्न मद्दत गर्छ। घामको परावैजनी युभी किरणले जीवाणु मार्छ र कोठाभित्रका एलर्जी गर्ने तत्त्वहरू पनि घटाउने उहाँले बताउनुभयो। भिटामिन डी को प्राकृतिक स्रोत सूर्य छालामा युभीबी किरण पर्दा भिटामिन डी संश्लेषण हुन्छ, जसले हड्डी बलियो बनाउँछ, रोग प्रतिरोधी क्षमता बढाउँछ र डिप्रेसन हटाउने आयुर्वेदिक चिकित्सक तिमिल्सिनाले बताउनुभयो। सूर्यको तापले रक्तनली खोक्रो हुँदा रक्त सञ्चारमा सुधार हुन्छ र रक्तचाप नियन्त्रण हुन्छ, मुटु बलियो हुन्छ। तिमिल्सिना भन्नुहुन्छ, सूर्यको किरणले सेरोटोनिन हर्मोन बढाउँछ, जसले तनाव, चिन्ता, डिप्रेसन हटाउँछ। तिमिल्सिनाका अनुसार आयुर्वेदमा सूर्यलाई प्राणवायुको स्रोत भनिएको छ। सूर्य स्नानले प्राण तत्त्व ग्रहण गरी शरीरमा ओज, तेज र बल बढ्छ। सूर्य स्नान गर्दा विषाक्त पदार्थ निष्कासन हुन्छ। पसिना मार्फत शरीरका विकार बाहिर निस्कँदा यसले शरीरलाई स्वस्थ राख्न मद्दत गर्ने तिमिल्सिना बताउनुहुन्छ। सूर्य स्नान गर्ने विधि: बिहान 7 बजेदेखि 10 बजेसम्म वा साँझ 4 बजेदेखि 6 बजेसम्म सूर्य स्नान गर्नु लाभदायक हुन्छ। सूर्य स्नान गर्दा सुरुमा 5-10 मिनट, बिस्तारै 30-45 मिनटसम्म गर्न सकिन्छ। टाउको छोपेर खाली खुट्टा जमिनमा रहेर सूर्य स्नान गर्नुपर्छ। सूर्य नमस्कार, प्राणायाम वा शान्तसँग बसेर स्नान गर्नाले लाभ दोब्बर हुन्छ। भिटामिन डी हाम्रो शरीरका लागि अत्यावश्यक पोषक तत्व हो। यो हड्डीको स्वास्थ्य, रोग प्रतिरोधी क्षमता, मुटुको स्वास्थ्य र मानसिक स्वास्थ्यका लागि आवश्यक हुन्छ। बजारमा भिटामिन डीका क्याप्सुल र ट्याब्लेट सजिलै पाइन्छन्, तर त्यस्ता क्याप्सुलभन्दा प्राकृतिक रूपमा सूर्यको किरणबाट प्राप्त हुने भिटामिन डी कैयौँ गुणा प्रभावकारी र सुरक्षित मानिन्छ। घामबाट बन्ने भिटामिन डी ठ्याक्कै त्यही रूप हो जुन शरीरले आफै बनाउँछ। यो क्याप्सुलमा हुने कृत्रिम D2 वा D3 भन्दा धेरै प्रभावकारी रूपमा रगतमा मिसिन्छ र लामो समयसम्म सक्रिय रहन्छ। अध्ययनहरूले देखाएअनुसार घामबाट प्राप्त भिटामिन डीको स्तर क्याप्सुलको तुलनामा 2-3 गुणा बढी रहन्छ। घाम लाग्दा शरीरमा नाइट्रिक अक्साइड बन्छ, जसले रक्तचाप कम गर्छ, रक्तनलीलाई स्वस्थ राख्छ र मुटु रोगको जोखिम घटाउँछ। यसबाहेक घामले सेरोटोनिन हर्मोन बढाउँछ, जसले डिप्रेसन र चिन्ता कम गर्छ। क्याप्सुलले यी सबै लाभ दिन सक्दैनन्। क्याप्सुल धेरै खाँदा भिटामिन डीको मात्रा अत्याधिक बढेर किडनीमा पत्थरी, मुटुको समस्या वा क्याल्सियम असन्तुलन हुन सक्छ। तर घामबाट शरीरले आफै आवश्यकता अनुसार भिटामिन डी बनाउँछ र अतिरिक्त बनाउँदैन। अर्थात् शरीरको आफ्नै स्मार्ट कन्ट्रोल सिस्टम हुन्छ। घाम हरेक दिन निशुल्क उपलब्ध छ। क्याप्सुल किन्न पैसा लाग्छ, गुणस्तरमा शङ्का हुन्छ र म्याद गुज्रने डर पनि हुन्छ। भिटामिन डी वास्तवमा भिटामिन मात्र होइन, यो एक हर्मोन पनि हो। घामबाट बनेको भिटामिन डीले 2000 भन्दा बढी जिनहरूलाई नियन्त्रण गर्छ। क्यान्सर, मधुमेह, अटो इम्युन रोगहरू जस्तै थाइरोइड, रुमेटोइड अर्थराइटिसबाट बचाउँछ। क्याप्सुलले यति व्यापक प्रभाव पार्न सक्दैन। सूर्य स्नानको वैज्ञानिक महत्व। न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा प्रकाशित एक अध्ययनअनुसार दिउँसो 10-20 मिनट हात खुट्टा र अनुहारमा पर्ने सूर्यको प्रकाश पर्याप्त हुन्छ। यसले 10,000 20,000 अन्तर्राष्ट्रिय इकाइ भिटामिन डी उत्पादन गर्छ। द ल्यान्सेटमा सन् 2014मा प्रकाशित अध्ययनका अनुसार विश्वका 80देखि 90% जनसङ्ख्यामा भिटामिन डीको कमी छ, जसले हाड कमजोर हुने, मधुमेह, क्यान्सर र डिप्रेसनको जोखिम बढाउँछ। Journal of Steroid Biochemistry and Molecular बायोलोजीमा सन् 2020मा प्रकाशित एक अध्ययन अनुसार पर्याप्त भिटामिन डी भएका व्यक्तिमा कोभिड-19को गम्भीर लक्षण 50% कम देखिएको उल्लेख छ। सूर्यको प्रकाशले मस्तिष्कमा सेरोटोनिन हर्मोन बढाउँछ, जसले मुड राम्रो बनाउँछ र निराशा कम गर्छ। सन् 2002मा द ल्यान्सेटले गरेको एक अध्ययन अनुसार जाडोमा सूर्यको प्रकाश कम हुँदा मौसमी भावनात्मक विकार हुने दर 10%सम्म पुग्छ। सूर्य स्नान वा प्रकाश उपचारले 60देखि 80% बिरामीलाई फाइदा पुग्छ। स्लिप मेडिसिन रिभ्युज 2019का अनुसार सूर्यको प्रकाशले मेलाटोनिनको सर्काडियन रिदम नियन्त्रित गर्छ र राम्रो निद्रा लाग्छ। जर्नल अफ इन्भेस्टिगेटिभ डर्माटोलोजीका अनुसार 20 मिनट परावैजनी किरण UVB स्नानले माथिल्लो रक्तचाप सिस्टोलिक BP 6 millimetre पारा कम गर्छ। ब्रिटिस जर्नल अफ डर्माटोलोजीको विभिन्न अध्ययन अनुसार नियन्त्रित परावैजनी किरण UVB UVA psoriasis, eczema, सेतो दागको उपचारमा 70देखि 90% प्रभावकारी मानिन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत सूर्य स्नान प्रकृतिको निशुल्क औषधि, सूर्य स्नान गर्ने विधि र यसको महत्त्वको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।